ल हेलो हजुर नमस्ते सबैजनालाई बिएम फ्यामिली भाइब्समा। दाजुले चाहिँ फेरि छात्ता ओढिसकेको छ कि आज। अनि फेरि हजुरहरूको काइलीलाई चाहिँ कहिले जङ्गलमा पकाएर खानु मन लाग्छ, कहिले कहाँ कहाँ के के गर्नु मन लाग्छ, त्यही भएर हिँडेको है हामी चाहिँ आज जङ्गल डाँडातिर
नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई धेरै माया।
बिएम फ्यामिली भाइब्समा।
उडी उडी चिप्प रित्तो भाँडा देखाउँछ नि हिँड्ने बेलामा,
छाता चाहिँ के गरेको यो?
कुन
रित्तो भाँडा ल्याउनु भन्छ हिँड्ने बेलामा।
के पनि होइन, के को हामी त बार्दैन त्यस्तो रित्तो भाँडा न पित्तो भाँडा। लु ल बार्नु हुँदैन है अहिलेको जमानामा, के को रित्तो के को पित्तो
बेबी।
सबैजनालाई धेरै माया।
दाजै
होइन, म त बाँच्छु।
त्यही बारेर होला मुख। ला माइकल निक्ल्यो नि।
के थाहा, भैँसे चढिरहने मान्छे त्यस्तै हुन्छ।
नमस्ते।
नमस्ते सबैजनालाई। हामीले कारणले गर्दा उहाँ माइकल छिर्यो, कस्तो राम्रो देखेको मेरो दाजु।
के भयो त बाइकल भएर भने कि
होइन पानी पर्यो अरे भने बिचरा भिज्छ नि त एकछिन। त्यो सुकुटीको
फेरि मैले के के लिन पर्छ, आउँछु म आउँछु भनेको थिएँ नि मैले।
म
के हो यो?
सक्दैन बाबा हजुर त्यो।
यो मासु नि,
ठिकै बज्यूको जस्तै बोली भयो अहिले यो बाँसुनी भनेर।
यो मासु।
हेलो बेन्चन, ल
नमस्ते।
बाबुआमा भन्दा त छोरा त धेरै राम्रो।
बाउ आमाको जस्तै बोलिरहेछ।
के अरे?
बाबु ए बिकी जस्तै त, बिकी कस्तो राम्रो छ नि, बिकी ज्वाइँ, बिकी ज्वाइँ कस्तो ह्यान्डसम राम्रो रहेछ नि त।
ल बिकी तिमीलाई पुरै सम्झेर अलिअलि छैन है। सुन न बिकीलाई, बिकी कस्तो ह्यान्डसम लाग्यो अरे।
भेट्नुपर्छ है एकचोटि बिकी ज्वाइँसँग।
बिकी एकचोटि भेट्नु आऊ है अर्जुन दाजुलाई।
साह्रो राम्रो ह्यान्डसम रहेछ नि भनेर तारिफ गर्छ। बिकी भन्ने, बिकी भन्ने कि मेरो ज्वाइँ के, मेरो ज्वाइँ
बिकी काका हौ। आयो जेठा
हजुर नमस्ते।
साह्रो राम्रो, साह्रो राम्रो छोरा पाएको
नमस्ते। कसले हौ?
बेन्सनलाई। मिसका त त्यस्तो ठिकै हो होइन, होइन कि ठिकै छ नि त।
कस्तो बिहोरा नराम्रो है त्यस्तो भन्न न बिचरा
व्यञ्जन जस्तो जे छ त्यही बोल्नुपर्छ कि मनमा पाप नभए मान्छेले।
हो कि, तर पनि त केटाकेटीहरूलाई के त अनि बिचरा। काली पनि राम्री नै छ है। काली यता यता तेरो अनुहार हेरौँ एकताल मजाले। निस्का यहाँ त तँ राम्री छस् कि छैनस् एकचोटि हेरिहाल्नु पर्यो। यता यता उता फर्के त पछाडि यता आइ, अब मजाले हेर त। अनि राम्री राम्री नै छन्। ल स्टाइल पारेर हिँड्दैन यस्तो नक्कल पारेर एकचोटि। अनि यति भएपछि भइहाल्यो नि।
हजुर
कता गएको भन्दैछ गोली भाइले? घुम्न गएको भन्देऊ न।
हामी पोखरा जानु लाग्यो।
हामी चाहिँ यहाँ टायरमा हावा कम भएर रहेछ क्या। ल
आमा मलाई पनि
हावा रहेन त कसरी हाने त अब हावा?
त्यहाँ माथि पम्प छ होला त्यहाँ।
ला त्यही भएर पो यस्तो भएर रहेछ त अनि।
यता पनि ठोक्यो होला।
अन्त ठिक हो नि त।
होइन त्यो त होइन,
यही हो ऐसले भनेको, तिमी त केही चिन्दिनौ, नेपाली पनि हाने जस्तो लाग्छ घरिघरि त यस्तै हो कि यस्तै हो ऐसले।
तर चिन्दिनँ हौ म त, तर अहिले चाहिँ थाहा भयो। आयो हौ चिलाएर मऱ्यो यहाँ कता कता
ल म टिपेको जैनार त उहाँ पुगेन है, त्यहाँ ठुलो झाडी रहेछ नि त। टिप त, ल टिप त कहाँले।
तिर त।
अनि मुनतिर छ त, स्याहातिर नि यति छ स्याहा हेर त। आमा म टिप्थेँ नि, ल यहाँ जाऊ त, त्यहाँ हात हाल त, त्यहाँ टिपे त कहाँले टिपे त। हो त्यहाँ उतापट्टि हो, त्यस्तो त्यस्तो खाएर त मिठो हुन्छ नि ऐसालु काफल खानेमा।
ल हेर्नु यहाँ, यहाँ ल्याउ न।
अङ्गेरी पनि हुन्छ अर्को।
ए ल ऐँसुले को कसलाई थाहा चाहिँ छैन।
दुईवटा टिपेर देखाउने होइन, अलि गर न, अलि टिपेर खाऊ न। टिप्दिनु त भाइ अलिकति त्यहाँ उतापट्टि पनि छ। ऐसालुको काँडाले कोर्यो घर बाहिर रहेछ अरे मन मऱ्यो भने त्यही हो कि। ऊ त्यसलाई दिनु, त्यसलाई ल ल त्यो भाइले टिप्दै ल त।
मेरो यो आज मैले बाटेको कस्तो रहेछ है? ल खाऊ बाबा, आज हावा गएछ गाडीमा।
अनि अहिले हेर्दा पर्थ्यो नि राजा।
अघि ठिकै थियो।
अनि भाइले पनि मजाले टिप्नु हुँदो रहेछ भाइ। जान त भित्रै पसेर के हो, के गरेर तपाईँ कहाँ पुगेको?
ए आउनु त, जानु त, देखाइदिनु जानु न।
एउटा प्लास्टिकमा गरेर भए हुन्थ्यो नि त।
अन्त अनि है एउटा प्लास्टिक बरु अनिल प्लास्टिक छ लिएर आउनु।
अन्त
हाम्रो भिडियो बाहिर ट्राभल गर्दाखेरि प्राय कति हल्लाको काइँली रिङ्गटा चल्यो भन्नुहुन्छ है।
होइन यस्तो काइँलीको हात हल्लिने भएको के, मेरो चाहिँ हल्लिँदैन। काइँलीको हात नि हल्लिने, मान्छे नि हल्लिने भयो नि त।
अर्जुन दाइ यत्तिकै स्याउ स्याउ रहेछ नि त अनि।
अनि छ त नि त्यहाँ मैले यत्रो बेला देखेँ।
ऊ
जान त टिप नि त, जाऊ त टिप, कति पाकेको रहेछ।
तपाईँ
आमामामामा जैनार हेर्दै अब एउटा झन् यहाँ त्यहाँ कति छ है त्यो पाकेको के ऐसालु। तर खोला पनि रहेछ है जैनार, त्यो खोला काटेर जानु।
ऐसुले मुनि ऊ पानी आइरहेछ।
अन्त नि त्यस्तो ठाउँमा त भन्छ नि। अनि आमामामा पर झन् कति धेरै हेर त यहाँ नि।
अर्जुन दाइ यहाँ हेर्नु त,
काँडाले त फेरि टिचर छ नि यसमा त है।
अर्जुन दाइ यहाँ उयो गर्नु त,
ए आमा यस्तो हो त्यस्तो गरिदिन्छ नि नहेरिकन हिँडेपछि। लौ न लौ न लौ न लौ न
त हिँड त मुनि।
ल जा त तिमीहरू त। बरु त्यो अड्काएर छोडेर गयो त्यो इस्का बरु झिक्न सकेन कि उसले। यस्तो गरेर यहाँ अनिल बाबु झिकिदिनु त, यो झिकिदिनु त भाइ। लाउनु जो यस्तो हाल्नु। ऊ मेरो पनि जानु अड्किहाल्यो नि, मेरो अड्क्यो।
आहा कस्तो फलेको।
लाउनु म टिप्छु यो सफा तर
एकछिन समाइदिनु न, समाउने होइन, काँडा हुँदो रहेछ नि त अनि यो यसमा त अनि
मेरो जम्मै अड्क्यो। ऐसले काँडा भन्ने नि, ऐसले पनि काँडा नभए के मर्छ त।
हेर्नु त डेन्जर काँडा हुँदो रहेछ नि त अनि।
कति मिठो बनाइको ऐसालु, बनाइको ऐसालु, 16 वर्ष भएको छु भैँसालु, गोर्खा मनका माना झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना। म त कसैले पनि दिन्न हाल्टी आफै खाने हो।
कति रहेछ, कति धेरै छिटो।
यहाँ खोलाले जान दिने ठाउँ छ नि भनेर कि कस्तो राम्रो पाकेको त्यहाँ हेर त।
अन्त अनि तर काँडा हुँदो रहेछ कि। तर मलाई चाहिँ है यो ऐँसुलीहरू भनेको चाहिँ फेरि हजुरहरूले ए यो काइँलाई केही थाहा नहोला भन्नु होला, तर भगवान्को कसम थाहा थिएन। जब यो काठमाडौँ आइकन चाहिँ मैले ऐँसुलु काफल भन्ने चाहिँ थाहा पाएको हो है।
काफल पाक्यो भन्छ दैचरीले, भन्छ
अब हाम्रोतिर नि हुन्छ कि कुनै
यतै छ नि, तर टिप्नै गाह्रो भयो कि
दैचरीले, जोबान लियो अर्कैको छोरीले, गोर्खा मनका माना झ्याप्पै मायालाई भने नि ठिक छैन जमाना।
ए गोर्खा मनका मना। ए दिन्छु ल। मैन जमाना
अब अलिकति लम्क्यौँ भने खोला पर्ला भन्ने डर छ होइन।
खोला रहेछ हौ, कति मजाले होइन तप्प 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 चुइरहेछ।
राम्रो नि यो पानी खाना पनि हुन्छ, यो पानी त ओरिजिनल पानी हो नि त।
अबे हो नि।
है
अब झन्
अँ
माननीयहरू।
हजुर हस् हस् जेठा जरा
त्यहाँ आउँदैन, तर आउन नि सक्छ यस्तो घाम छ घाम आउन।
छैन नभन्नु त। अब गरम छ।
मेरो आमा मामा यहाँ आउन काहीँले हेर्नलाई त्यहाँ कस्तो जुत्ता पाकेको हेर्न त्यहाँ ऊ त्यहाँ हेर त अब कसरी जान सक्छ त्यहाँ।
आमामामा उहाँ त है हो सक्दैन नि यहाँ त माथि त।
हाम्रो गाउँमा त त्यो के अरे कस्तो थियो नि ठुलो खोला भन्ने ठाउँ थियो, ठुलो टपरी गाँसेर टपरी भरिभरि लान्थ्यौँ क्या हामी टिपेर पहिला पहिला।
यिनीहरू सबै रहेछ है हेर्नु न।
खाऊ न
लौ जेठ काली कान्छी लौ पर्दैन बुचाएर यसले मागिरहेछ।
अहिले तिमी त्यो खाऊ न आफू, नमाग्ने के होला तिम्रो त्यो मिसका के झिक्यो स्कर्फ झिक्यो, अब फेरि चस्मा अड्काउला त्यहाँ। तर साह्रै रमाइलो भएको है आज।
कस्तो राम्रो तर गाउँघरको भाइब्स आउने के हामीलाई चाहिँ हो यस्तै मनपर्छ हौ सहर बजार भन्दा पनि।
जैनारायण तपाईँलाई काँडाले घोच्ला है फेरि 2 दिनलाई, सधैँलाई त होइन फेरि उसलाई त्योसँग कति फेरिको लगाइरहन्छ।
तिम्रो दुलाईलाई
बिहान उठेपछि त अरू कुरा केही हुँदैन उसको जीवनमा। कति दिक्क लागेको छ होला है विजयलाई। बुढो बुस
अलि ठुलो बोल्नु है,
विजय बुस हजुर कस्तो मलाई त डाँडा खोलामा गएर ढुङ्गामा भात पकाएर खान मन लागेको छ भनिदिने बिहान।
3-4 दिन भइसक्यो मलाई अब अन्त।
अनि अहिले त ढुङ्गामा भात चाहिँ कसरी पकाउँछ भने कि ढुङ्गामा चाहिँ कसरी भात,
त्यही भएर ल्याएको ढुङ्गाको चुला बनाएर भने।
म त खाने हो आफै,
अया काँडा हुँदो रहेछ हौ बेसकन।
टन्नै छ त्यहाँ पनि। जाउँ जाउँ एकछिन हौ।
काफल गेडी सुटुक्कै खाउला जुमुक्कै भन्ने गीत छ नि अर्जुन दाई एउटा, काफल गेडी सुटुक्कै, यही गीतको होला है सायद।
अहिले तपाईँ लाउनु है जयनारायण।
अँ काफल गेडी कुटुक्कै खाउला सुटुक्कै।
काफल गेडी कुटुकै न भुतुकै, काफल गेडी कुटुकै भइयो भुतुकै। यो काफल होइन, यो चाहिँ ऐँसेलु हो।
ए यो ऐँसेलु हो।
यो ऐँसेलु काफल चाहिँ अर्कै हुन्छ कि, काफल पनि देखाइदिनु तपाईँलाई अहिले त्यहाँ पाउँछ होला सायद।
ल गुरुङले यहीँ रात पार्ने भयो आज
बिकम यस्तो बिहेभियर छ मेरो बिरामी नि हिँड्दै जानु लाग्नु भएको तलैदेखि। ए त्यही पार्कमा जानु लाग्यो, झन्डा पार्कमै।
ब्यारेको।
आर्मी हो, त्यही भएर आर्मीहरू कस्तो हेर्नु मनपर्छ नि मलाई, राम्रो लाग्छ साह्रै राम्रो।
कहीँ उता जाने
बिपु बिलिस चाहिँ टिक्कै बिमा बिन पर्दैन।
बिहा बिर्मी बिसबी मबी चाहिँ बिराबिम्रै हुन्छ।
जस्तै बिर्मी छ नि बिहा बिर्मी चाहिँ पर्लै राम्रो लाग्छ।
को
को अब त भाइ कस्तो डर, हेर हेर
ला बाइक बिचरा त्यो उयो भएर के अड्केर। अनि यस्तो छ नि त बाटो। अनि मिस्कालाई हेर्नु, मिस्का
बाटै त्यस्तै छ। त्यही बाइकमा जान्छ तपाईँ।
फेरि लडाइदियो भने भन्दैछ। गुरुङ सर नजानु हौ, धेरै उता उता भयो भयो बिचरा
साह्रै होइन, एकछिन केटकेटीले खान्छ नि बिचरा।
केटाकेटीले खान्छ भनेर हेर्नु न उहाँ टिपिदिएर गुरुङ सरले केही छैन बिचरा।
यस्तो फेरि फेरि मौका आउँदैन नि त।
अनि हो नि, तर त्यो चाहिँ हो।
एकछिन रेस्ट गर्दै गर्नु नि त्यहाँ झर्ना पारेको है हामीले आइहाल्यो।
उहाँ हेर्नु त्यो के भनेर आयो त्यहाँ, रेस्ट गर्दै गर्नु हामी आइहाल्छ अरे।
हो त नि, अहिले के छिरिहाल्न पर्यो ब्याउरी नछिर्ने, छिट्टो एकछिन बस्नु है, त्यहाँ म आउँदैछु। यो जुत्ता मैला के गरेर छिर्ने?
कस्तो राम्रो तर अहिले यी मकैहरू यस्तो सिजन, तर ठाउँ ठाउँमा त मकैहरू चाहिँ फलिसक्यो है फेरि कति ठाउँमा चाहिँ।
यो कसले फालेको?
यो के अरे ऐँसेलुको चाहिँ काँडा यस्तो परेको हुन्छ, स्वाट्टै यसरी घोचेपछि त्यसलाई यसरी तान्नु हुँदैन, फेरि कोही त्यो काँडालाई यस्तो उकालै तान्नुपर्छ कि,
कस्तो उयो।
अँ
ए
अनि मात्रै फुस्किन्छ, नभए त फेरि
ल पुग्यो जहीँ पुग्यो आउने, त्यति भए पुग्छ आउनु त।
पुगेको छैन, पुगेको छैन, एकछिन नै। कस्तो राम्रो छ।
उसले आज मलाई जङ्गलमा भात पकाएर साह्रै छ्या म त
काफल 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 त पाउनु पाए हुन्थ्यो कि।
कहाँ गएको तिमी? ऊ सक्यो तिम्रो, ऊ बहिनीलाई त जोगाउन त्यहाँनिर आएर
मैले के ऊ जान्छ त, त्यस्तो जान नभने मान्छे केही नजाने मान्छे किन गएको?
छ्या म त
लुगा सबै च्यात्यो उसको।
ल आऊ यता च्यात्तिकै त लाएर
कति टाढो जानु परिरहने आमा?
हो भने छ्या कस्तो हेर्नु न यहाँ सबै काँडाले घोच्ने कि।
आऊ कि। लमजुङको डाँडैमा हावा सरर जता छ निर्माया
मा हावा सरर जता छ नि माया उतै नजर।
नजर।
कति राम्रो हावाहरू पनि आएको त्यस्तै, कस्तो रमाइलो लाग्छ हौ यस्तो है। यस्तो गाउँघरमा आएपछि कस्तो आनन्द लाग्ने भने मलाई त साँच्ची भनेको एकदम अर्कै प्रकारको फिल हुन्छ क्या है गुरुङ सर।
हो नि हौ जिन्दगी।
हजुर
गीत गाउनु न एउटा गुरुङ सर, गीत गाउनु।
मलाई यहाँनिर आया
ल घोत्ला है घोत्ला।
घोचिसकेको छ उसलाई कति ठाउँ, उसले अहिलेसम्म टिपेको त्यति मात्रै हो।
अनि ऐसे टिप्न कम त गाह्रो हुन्छ।
अनि बिचरा
तिमीले त्यो एकछिन आउँदा त काँडाले त्यति बेला ल तरी कताबाट गएको है तपाईँ?
अनि
यताबाट यस्तो भएर
तल बालाजु चोकबाट
मेरो जेठा आऊ यहाँ शीतलमा बस्छ हो, त्यहाँ बाटोमा नबस्छ।
तर मजाले टिप्नु पनि छ।
मिस्काले पुरा खान्छ कि।
के छ यहाँ? यस्तो मजाले खान्छ केटीकेटीले।
जता छ नि माया
डाँडैको आउँछ झल्को ऐसालु खाएको हावा सरर लमजुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
मेरा पोस्यो नि नङभित्र
हेर्नुहोस् है, हाम्रो चाहिँ अब बिएम फ्यामिली भाइसमा हामी त्यस्तै घुम्न आउँदाखेरि यस्तै वन जङ्गलहरू यस्तैमा यस्तो यस्तो
रगतै आयो, ब्लडै आयो।
हामी चाहिँ रमाउँछौँ हामी एकदम।
मनपर्छ। हजुरहरूले यहाँ आएर रेली नदेखे पनि हामीले भिडियोमा हजुरहरूलाई मजाले देखाइदिएको छौँ। सबैजना धेरै माया, I love you, उडी उडी चुप्प कडर। ल अब आज अनिल भाइको बर्थडे पनि रहेछ, यसो गर्नु धेरै सम्झिनु भयो है अनिल भाइलाई।
यसो मनाउनु लागेको क्या।
मेरो पुनम बहिनीले, गीता बहिनीहरूले होइन धेरै मिस गर्नु भएको छ, धेरै माया तपाईँलाई।
ऊ सर्ट भेस्ट अब च्यातियो,
मेरो
तपाईँको त्यहाँनिर हेर्दा त्यहाँनिर
ज्याकेट हो है त्यो, च्यातेला सबै उसले
च्यातिसक्यो। हेर्नु न,
फेरि यस्तो भने मेरो भन्दिनँ के, अरूको मुखले भन्दैन के भन्नु मान्छेले भने एउटा डिसिप्लिन नभएको होइन त।
वाउ, हेर्नु न यहाँ,
डिस्प्ले एउटै नभएको है।
हो त्यही भनेर मैले त्यही देखाइदिएँ कि हजुरलाई।
हेर्नु न, वा
तर काँडा हुँदो रहेछ कि है।
ऐँसालुमा काँडा भयो कि जम्मै कोरेको जहाँ आउनु पुग्यो, अब आउनु जाऊँ ल।
त यहाँनिर यस्तो भयो मेरो।
यहाँ एक कति बेर भइसक्यो।
यो यस्तो दामी छ यहाँ साला।
मुनि खस्ला है अरूभन्दा नि गुरुङ सर, मलाई डर लाग्यो।
आउनु भने के भयो? भयो कि पुग्छ हामीलाई खासै यत्रो पर्लाई भइसक्यो।
भयो क्या गुरुङ सर आउनु?
ल आउनु आउनु आउनु, काँडाले घोचिसक्यो।
भयो भयो भयो।
तपाईँले पनि जम्मै त्यो लुगा कसरी दिनुहुन्छ? आमा कस्तो गाह्रो हुन्छ नि।
अबे हो रहेछ। अबे मेरो सबै च्यात्यो।
ल आउनु, यस्तो बनाइदियो। ल अब यस्तो भन्दै थिएँ, मेरो भनिदिने कि।
सुन्नु न दाइ,
हजुर
त्यहाँनिर यति ठुल्ठुलो छ होइन, मेरो काइँलीलाई म त माया गर्छु, यो काइँलीको लागि म जसरी पनि टिप्छु के।
छ्या भयो अब है, त्यहाँ कोतारो त्यस्तो भएपछि ल आउनु त आउनु त, ल आउनु त।
चिउरे तर यहाँ आउँछ मामा चाहिँ। अँ भने धेरै जेलस नबन्छु क्या।
धेरै नबनाए फेरि कुरै
अँ भने।
हेर्नु त त्यहाँ आमा,
अनि त्यस्तो हुन्छ कि नजाने कि जाने आउनु म त है।
म त कस्तो डर लाग्यो भने मुनि खोला छ फेरि।
त्यहाँ खोल्छ कि खोल्छ, खोला होइन खोल्छ हो त्यो, खोला भन्दा ठुलो हो।
बाटो बनाएरै भयो नि जानुभएछ ऊ त्यहाँसम्म मेरो लागि अरे स्पेसली।
यो चाहिँ काइँलीको लागि हो, यो चाहिँ ठुल्ठुलो छ नि त।
कसको लागि गुरुङ सर? हो साह्रो माया गर्नुहुन्छ है मलाई गुरुङ सर।
अबै यो काँडा त मेरो लागि त केही होइन, तिम्रो खुसीको लागि त
म यताबाट ठेल्दिउँ लट्ठीले, यहाँ लट्ठी छ नि त हो।
के। नगर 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 काइँली नगर, लड्छ।
जता छ नि माया उतै नजर। ल भयो लु भयो, अब आउनु।
अब जाने हो।
पापा ल त धेरै नरिस भयो क्या अब।
हजुर ल ल भयो भयो अब
गाडी आइरहेछ यो फेरि। पापाको त
खाना भन्ज्याङमा त पर्लै राम्रो राम्रो मान्छे आउने क्या, आउनु त साँच्चीकै हो। छाता हालेको थिएँ नि मैले, खै त छाता मेरो
अँ त्यहाँ छाता छ, त्यहाँ हराउला फेरि हजुरले,
कहाँनिर राखेको छु मैले भन त?
गाडीमा होला नि।
ए
भयो है, भयो होला काइँली,
ऐसालुको काँडैले कोर्यो घर बारे रहेछ र मन मरे होइन होइन?
भयो आउनु।
कान्छी भने के हो त्यो? आफू भने सानो
भयो है।
अँ भयो आउनु गुरुङ सर। के रे सबैलाई एकछिनमा भेटौँला भन्दै र केही छैन।
अनि के भयो त भेट्दाखेरि रमाइलो हुन्छ।
अर्जुन दाजु पानीहरू ओसार्नु पर्छ नि पहिला मुनि ग्राउन्डतिर लगेर गिलेनमा, त्यहाँ भनिसक्नु भएको छ कि छैन?
भन्छु कि गएर भयो कि जयनारायण आउने कि भयो कि आउने जयनारायण आउने?
ल भयो बिचरा अहिलेदेखिको होइन टिपाइन।
काँडाले कति कोरिसक्यो कति गरिसक्यो।
काइले
के काँडीको लागि त टिप्छु, ऐसाले डर छैन काँडाको।
अबि त्यहाँ जम्नु नगर्नु है, त्यहाँ त खोला छ है, खोला पो छ त त्यहाँ त।
त्यस्तो नआउनु है जयनारायण, फेरि राम्रोसँग आउनु है। हुन्छ यस्तो गरिदिने कि
यो फ्रक जस्तै देखिरहेछ मलाई।
भ्याएको त जस्तो देखेँ अरे क्या मिसकाली भने।
धेरै बोल।
स्पेयर टायर पनि पङ्चर गएछ, अब त्यो भाइलाई बोलाउनु पर्ला टायर लिएर आइज भनेर।
हजुर यस्तो
अनि त्यही भने
अन्त के अरे
त्यो माथि हावा हाल्ने छ कि सोध्नु पर्छ।
आमा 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 आमा, बेउरा भने के हो?
हजुर बिहोरा भनेको लाउ न त।
बेउरा भने के हो? त गर न कस्तो आमे त यो। म त चढ्ने नै टापो।
औ खै यता झरेको मान्छे कता गएको फेरि?
जयनारायण तपाईँ भर्खर दम गरे भने तपाईँ कहाँ गएको? कति झुन्डेको यो ऐसैलेमै सामान त्यो काफलहरू पनि खोज्न पर्छ, झन् यता गर्नुपर्छ भने कति बेर लाइन भयो कि?
आमा उतै छौ
जिन्दगीमा आजको जस्तो मजा कहिले नै आएन ऐँसेलु टिप्नु चाहिँ
हजुर
हो।
एकदमै।
यता त झनै
अब आउनु पर्यो एक्लो टायर
खै त्यो तल घोट्न भान्जी यता आइज त।
मिस्का त्यता नजाऊ बाबा, पानीको साउन्ड हेर्नु न यहाँ,
त्यो स्कर्पियोको हावा छैन हेर नि, फेरि तिम्रो पनि त्यस्तै होला।
आँखातिर लाग्ला है गुरुङ सर।
हावा चेक गरेर आउनु भयो।
गोरे गोरे मुखडे पे काला काला चस्मा, गोरे गोरे मुखडे पे काला काला चस्मा, तबा खुदा हेर करे खूब है करिश्मा, खूब है करिश्मा, गोरे गोरे मुखडे पे काला काला चस्मा।
म यहाँबाट बिस्तारै खाली गरिहाल्छु। ल खाना खाएर आउनु है। यतिखेर नभए खाना खाएको छैन।
व्यञ्जनले हेरेको।
आज त अपने छोड़ दे कहना मेरा मान ले, जाने मैं क्या चीज हूँ तू मुझको पहचान ले। आज त अपने छोड़ दे कहना मेरा मान ले,
गाडी टायर दुइटै उ भएछ,
ला
जाने मैं क्या चीज हूँ
माथि लगेर बिस्तारै लान्छु अनि भाइले टायर लिएर आउँदैछ।
ए ल
तू मुझको पहचान ले। जरे जहाँ नड़ी ऐसी बात न बना, जाना मैं तो जाना तेरी
दादा म गाडी बिस्तारै लिएर जान्छु ल माथि,
ल
मर्जी है क्या। आउनु त छिटो आउनु, जैन भयो आउनु।
भाइ आउँदैछ।
यहाँ गाडीको टायर पनि पङ्चर।
हामी त हिँड्दै जाने हो नि त।
हामी त हिँड्दै जाने हो नि त। बेन्चन मिस्का चाहिँ चढेर जाऊ मामासँगै।
ए हो र, म नि चढेर जान्छु, त्यो भन्दै गर्छु, मलाई थाम्दैन।
होइन थाम्दैन दाइ, टायर बसिसकेको छ नि त।
त्यो जा पेन्सन मिस्यो तिमी एउटा मोटरसाइकल
जाऊ तिमीहरू चाहिँ जाऊ कि हिँड्दै जाने?
म हिँडिरहन्छु।
आयो नि हुन्थ्यो नि भाइ, म त
आहा हावा चलेको हेर्नु।
छिटो जा भनेको यो आज मामा चाहिँ।
ए जाँदैन नि, तिमीहरू चाहिँ आइदिएन,
जाऊ तिमीहरू चाहिँ जाऊ।
नै, म हिँडेर जान्छु।
ए हिँडेर जाने अरे।
हिँडेर जाने।
अँ हिँडेर जाने अरे। खोइ कता जानुभयो गुरुङ सर? हेत्तेरका माथि गएछ फेरि। लु हिँड,
त्यो पापाको दिमाग पनि छैन के त्यो।
लु हिँड। हो भने के पापाको दिमागै नभएको भने। अब आधा हिँड्नु पर्ने भयो। ल आऊ जेठा, बिचरा मेरो जेठा।
मोटरसाइकल आयो नि हुन्थ्यो नि भाइ, सिङ्गल मोटरसाइकल
हजुर
थाकिसक्यो,
आइदियो नि हुन्थ्यो नि।
सिङ्गल मोटरसाइकल अरे।
अलि राम्रो छाता पनि
लुकिसक्यो मान्छे।
अनि छाता थियो त अनि त्यहाँ तपाईँको छाता पनि चाहिँदैन भने,
छाता चाहिँदैन, छाता त्यहाँ झाँदैन, छाता
तरिका छोडिदेऊ न हौ।
पर्दैन भने।
नै चाहिन्छ मलाई।
गुरुङ सर तपाईँको के हो त्यो? अबि हो त्यहाँ
ल
ल हेर त,
चिरेर हालेको।
खै त thank you भनेको पापालाई।
पेन्सन आऊ, अहिले माथि बसेर खाऊ न है।
अँ माथि बसेर
अहिले खाने भनेर खाली पेप्रा।
ल हिँड, ल हिँड।
अमिलो छैन है दादी,
अँ खालि अमिलो अमिलो भन्छ।
यो त फेरि राम्रो हुँदैन।
ल आउनु न छिटो,
ल
आएको र।
आमा आमा आमा, हामी पुगिसक्यो।
Thank you. अँ पुग्छौ त, उति त हो अब हिँड्नु।
टाढा रहेछ नि त।
छैन टाढो,
आमा सिडीमा नि जाने हो
सिँढीमा त पुगिँदैन होला बाबा।
होला नि त,
त बेसी राख्नु हुँदैन फेरि।
अँ पातपुतै हुँदो रहेछ है, खाइहाल्नुपर्छ गुरुङ सर।
पर्छ नि फेरि फलेर भने के हुन्छ?
ट्याक्सीको टायर हावा गएछ हौ दाजु।
ट्याक्सीको पाङ्राको सास गएछ कि, ट्याक्सीको पाङ्रा सास गएछ अनि हामी चाहिँ अनि पैदल ल्याएको
हजुर त्यही भएर हामी चाहिँ हिँड्नु पर्यो पैदल यात्री। रमाइलो हुन्छ हौ पैदल यात्री नि, मलाई पर्लै मजा लाग्छ।
रमाइलो हुन्छ, तर घाम चर्की कि अलि
केही हुन्न, कहिलेकाहीँ घाम पानीमा नि हिँड्नुपर्छ कि।
है। खै त आफूलाई
जेठा आऊ बाबा आऊ। तर हाम्रो बेन्चन मिस्काहरू चाहिँ पुरै हिँड्छ है, तर किनभने त्यो पहिल्यैदेखिको हिँडाउने बानी भएर के जान्छु मजाले हिँड्छ उनीहरू। त्यसरी बोक्नु बोक्नु भन्ने ओर्ने त्यस्तो चाहिँ केही गर्दैन के, टुइकी टुई हिँड्छ।
हिँड्छ जैनाले आउँछ अरे मजाले।
त्यो फ्यातक्कै हुँदो रहेछ, खाइहाल्नुपर्छ है। आइसक्यो हाम्रो स्टेसनमा अब। उफ ल हेर्नु है, यो ट्याक्कै लाएर आइपुग्यो माथि डाँडामा। तलबाट हिँडेको निकै हिँड्छौँ है हामी त। ल हेर्नु त, पानी चिसो खाइहाल्नु धारा।
अनि कति राम्रो गाउँ।
तपाईँ के गरेको त्यहाँ अर्जुन दाजु?
कोटहरू झुन्ड्याएर राख्दा कि यस्तो गर्मी कोट लगाएर कहिले जान्छ र?
यो दुइटा भए पुग्छ दिदी।
यस्तो अनि आमा उसको कोट त्यहाँ झुन्डायो। अनि खोइ उयो खोइ के अरे ब्याग कता राख्यो?
ब्याग पनि यसो राखिदियो भने है, एउटा फुत्त लिएर हिँड्दैन कि थाहा।
अँ
यहीँ बनाउनु त रिसिएको बाहिरतिर,
गर्मी भयो, गर्मी भएर खोल्दैछ उसले चाहिँ। खाऊ कालीलाई।
यतैतिर बनाउनु कि एउटा चम्चा अर्को।
ल यहाँ आएर चाहिँ हामीले चमचाम चाउचाउ
यहाँ यसमा लगाइदिनु न हुन्छ।
ए
र सुकुटी खायौँ।
वाउ
अब जानु आँटेको उता अर्को ठाउँमा चाहिँ।
ल आउनुहोस्।
वाउ, कस्तो मिठो।
यसैमा हालिदिनु अलिकति।
मलाई नि हामीलाई
ल त्यहीँ खाने। ल भयो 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 अर्जुन दाई, भयो
भुइँमा गयो, भुइँमा गयो।
छिटो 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 भयो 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 भयो।
भयो अर्जुन दाई, त्यत्रो होइन।
खान्छ खान्छ, माम खाइहालिन्छ अरे अहिले।
अँ अहिले माम बनाइहाल्ने नि त। अँ त्यहाँ ताप्नु न, त्यो तान्नु भने क्या, बुद्धि
त्यहाँको कार्डमा के थियो?
खै त ऊ आउँदैन, पर्छ हौ लाउनु।
भने त एउटै छ। भयो भयो पर्दैन भने।
झ्याउरी खरी कुरो नरम लाउ त, ल खानु लाउन यहाँ थाहा भयो। ए मिस्का यता आउँदैन, हत्ता काट्न त अनि भात खाएर आयो नि त यिनीहरूलाई।
आमा त्यत्रो त्यत्रोमा होइन, त्यत्रो होइन, त्यत्रो होइन।
ए
ल खानु।
ल यहाँ बस।
अनि फाइभ स्टार होटल भन्छ मान्छेले, सिसा सिसा भन्छन् है राजा।
ल खाऊ। मिठो
पर्ला मिठो
हँसिसक्यो त। हौ
के हो नि त चाउमिन
खानु न हजुर, खानु दिनु त।
त्यही छ, काट्यो एउटा काटा दिन्छ।
पर्ने हो आउनु। हो।
बेन्सनलाई केही मतलबै छैन, आमा जस्तै यो कहिले अगाउँदिनँ।
लगायो।
आमा जस्तो कस्तो अरे अर्जुन दाजु?
कतिजना हामी? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना।
छजना बोक्नु न, छ र
त्यो त अहिले त्यो त
होइन, लगिहाल्ने सबै यहाँ भेला पार्ने अनि ओसार्ने के। ल अब हामी चाहिँ सामानहरू सारेको। लु जाऊ, लु आउनु, ल
तल बनाउन न। लु अब हामी चाहिँ रेडी भएर जङ्गलमा, जङ्गल भोजको के भन्छ त्यसलाई, पिकनिक।
बोच
यो चाहिँ म बोकिदिन्छु।
पिकनिक।
होइन नि, दाउरा लिएर आउनु।
दाउरा, तपाईँ दाउरा बोक्ने त यहाँबाट
होइन, बहिनीले दिन्छ है, बहिनीले दिन्छ, जहाँसुकै नल्याउनु फेरि उसलाई थाहा हुन्छ कति हो के हो।
होइन, ऊ त्यहाँनिर छ अरे त, छैन।
लाइटर छैन हामीसँग, छैन है लाइटर मैले बोकेँ।
बहिनी दाउरा पनि देऊ, तर दाउरा अब हेर हिसाब गरेर है, सबै हिसाब गर्नु भनेको छु मैले तिमीलाई फेरि। दाइ कहाँ गएको नि ऊ?
वाटर कतिवटा लाने दाइ खाने?
के अहिले आउन कता
वाटर लाने
अहिले आउने एकछिनमा लिएर जाने।
अहिले हामीलाई पानी हजुरले पानी बोक्नु,
ए पानी चाहिँ बोक्नु न, त्यहाँनिर छ त
पानी बोक्छु अनि खाने बोतलको पानी
खाने बोतल पानी 5 बोतल जति बोक्नु।
5 बोतल। अनि त्यो एकछिन म उता बोक्छु, म चाहिँ बोकिरहनु, उप्रे भने ल्याइदिउँला नि।
सासो गरौँ, साधारण सबै लैजाउँ।
ल आऊ केटाकेटी, ल हामी चाहिँ लिएर हिँड्यौँ है सबै। हामी चाहिँ लाग्यौँ है, लाग्यौँ। यस्तोमा मजा आउँछ क्या बसेर खानुलाई है दाजु। अनि मिस्काको स्वेटर चाहिँ उतै खोलेर राख्यो, जाडो भयो भनेर, ए गर्मी भयो भनेर।
अब चाहिँ हामी मुनि मुनि गएर
जाला है खेर।
नाच है त, नाच म यहाँ हिँड्न जानिनँ नि, मलाई थाहा छैन।
अनि अलिअलि सेतो पानी खाइवरी आएको छौँ हामी चाहिँ।
ऊ ढुङ्गा झरेको हेर त, ढुङ्गा ऊ।
हिँड न हिँड जताबाट पनि। हेर्नु है हामी त फेरि यस्तो डाँडा काँडा यसरी आउनुपर्छ हामीलाई।
अब
ल गुरु ए कता लगा
समाउँदै
धेरै तल नजा है,
ढुङ्गाहरू यहाँबाट झरेर ल लु हिँड हिँड जेठा, बिस्तारै बिस्तारै हिँड बाबा। यहाँ सबै पुगिसक्यो उता है। यहाँ अर्जुन मामा हेर्नु न, यहाँ 10 घन्टा लगाउने ल
लडा ऊ आएर यहाँ यहाँ पाइन्ट जम्मै काल लारी
लागिहाल्छ नि अलिअलि, केही हुन्न। ल हिँड काली।
हामी त कस्तो लडेको कुरो।
बेन्सन। अब तिमी यहाँसम्म म सामान आइदिन्छु।
अर्जुन भाइ अहिले लडाउँछ है त्यसले, त्यो सबै पानी पुग्दैन धुनुलाई।
विजय सरहरू
विजय सरहरू उता गइसक्नु भयो।
अनि कति तल गएको
ढुङ्गा कस्तो झरे आमा,
आमा कस्तो ज्याकेट हो
अलि यता
काम गर्ने अङ्कलहरूको।
हजुरको त कस्तो ज्याकेट लगाएर अब
ल हिँड, कस्तो राम्रो स्पोटमा आयौँ है हामी चाहिँ।
कमिला।
अहो अब नाच्नुपर्छ यहाँनिर स्पिकर लगाएर झ्याङ झ्याङ पाराले है काली।
अँ
बिस्तारै हिँड्नु है काली।
त्यो बाटो नि कस्तो सानो है,
तिम्रो क्यामेरा कहाँ छ?
क्यामेरा यता
राखेको छ। भ्लग बनाउने भनेर ल्याएँ नि त।
अब म भ्लग गर्छु नि।
ल ल गर, अहिले अहिले त्यहाँनिर गरिदिउँ
एकछिन के हो, दुईजना गरौँ न भ्लग त्यहाँबाट।
हो।
एकछिन क्लोज गर त।
होइन त्यहीँ गर्ने, ऊ यहाँनिर कस्तो राम्रो छ त्यहाँ।
खै भ्लग।
लौ त म गरिदिन्छु नि, त्यहाँ ब्याट्री होला नि, जोड्नु पऱ्यो नि। लु अहिले म जोडिदिन्छु। लु लु ल हामी चाहिँ यहाँनिर आयौँ है।
अब चाहिँ मेरो ओ my God, आमा आमा त आमा same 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 video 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 video.
आहा कस्तो राम्रो स्पोट एसला। ल ल मिस्काले चाहिँ यहाँ भ्लग गर्दैछ है उसको।
आज चाहिँ यो व्यञ्जन उता हेर त मेरो काममा, मेरो भ्लग हो नि त।
ल ल मुनिबाट हिँड। आहा कस्तो दामी, हेर्नु ठाउँ दामी।
My name is Miska Guru. I'm 6 years old.
हजुरहरूले तर टन्नै देखिसक्नु भएको छ यो भ्लग चाहिँ।
आमा किन पानी थाप्नु होला?
पानी पोखेर हिँड्नु न हजुर मुनि, उताबाट बिस्तारै।
के होला यो समोटामा?
ल
अब चाहिँ यो
खै कहाँ कहाँ के के थिच्या छ छे। ल ल
अब चाहिँ हामी यताबाट उता गइरहेको थियो। अब चाहिँ अब म उता गए चाहिँ म के भन्छु?
ओ my God कस्तो दामी प्लेस, वाह कस्तो राम्रो ठाउँ, दामी के ठाउँ।
भिडियो हेर्नु त, वा कताबाट जाने होला?
यहाँबाट चाहिँ तल हाम्रो घरहरू देखिन्छ होला सायद।
जाने होला कि?
तिमी हिँड न, म लिएर आइहाल्छु नि, हिँड।
अर्जुन मामा सिरियस भइसकेको छ त के भयो?
होइन, आज हजुरको मेरो नाम
कस्तो राम्रो वेदर भएको क्या, फेरि घाम पनि ठ्याक्कै छेलियो है, घाम पनि त्यस्तो भएन, कस्तो राम्रो। हाम्रो यो झन्डा पार्कमा चाहिँ एकदमै रमाइलो हुन्छ, हामी चाहिँ प्रायः आइरहन्छौँ, फेरि हाम्रोबाट अलिक नजिक पनि पर्छ नि त। अनि त्यो भएकोले चाहिँ हेर्नु न,
यसोसम्म त्यो येलो कलरको त्यो देखेँ नि मन्दिर रहेछ। म त के होला त्यो मैले भनेर त त्यो मन्दिर रहेछ त है।
उसलाई चाहिँ हेर्नु न यहाँ।
बेन्चन यता बसेर भ्यूहरू हेरिरहेछ। बेन्चन कस्तो हावा छ।
हामी चाहिँ काफल सफल खाई ओरी अघिको ल्याएको अनि त्यहाँ बसेर चिसो चिसो एउटा एउटा बियर हानिदिएर अनि अब यहाँनिर व्यवस्था गर्नु आँटेको टक्क लाएर। मेरो दाजु I love you, I love you भनेको।
भ्यूहरू नि राम्रो छ।
ल गुरुङ सरले चाहिँ यहाँनिर ऊ अब अनि मेरो ज्याकेट यति मात्रै त्यो हालत यस्तो गर्दै। आमा कहाँ जानु आँट्यो? होइन नजाऊ, ओह्रालो छ बेन्च मिस्का नजाऊ, सक्दैन।
निस्कन आइज, निस्कन आऊ।
ए अँ नत्र लत्रिन्छ। अनि अनिलले चाहिँ मेरो ब्यागहरू बोकेर साइड ब्याग चट्ट भिरेर आएछ। अनिलले अर्जुन दाजु चाहिँ वहाँनिर अँगालो मारेर गर्दैछ। आज जे होस् काम पाएको छ अर्जुन दाजुले, कस्तो मजा आउँछ नि। हो यस्तो चाहिँ हो नि त खास अर्जुन दाजु है। उहाँ नि नबोलेको।
यो दाउरा राम्रो हो नि त, त्यो दाउरा
यो दाउरा राम्रो हो खास त, यो दाउरै नचाहिने हो है। गुरुङ सर चाहिँ यता आगो फुक्नु अब रेडी गर्दै हुनुहुन्छ। अब यो ओछ्याउने चट्ट हामी त्यहाँभन्दा नि उता उता कि त्यता यहाँ यहाँ यता यता भिरालो छ नि त लड्ला भनेर हो यसरी।
कता? यहीँ बस्छ न। होइन हो,
ए ल यो हो नि त तरिका। अनि अर्जुन दा हेर्नु, छिटो आउनु, छिटो आउनु भनेको के?
यस्तो दाउरा राम्रो हुन्छ नि,
अनि स्वर चाहिँ के भयो त एक्कासी फेरि?
हामीलाई यस्तै चाहिने हो नि त।
ए अघि खाएको जस्तो रहेछ नि त यहाँ पनि ऐँसेलु।
खै म यहाँ ऐसा हुन्छ।
ए ए
फेरि त्यो चेप चेप गर्छ नि त्यहाँ, खाने खालि पेटमा भात नि खाएको छैन होला।
अब काफल पाइएन कि काफला आउँछ नि,
खै त।
एउटा मात्रै बोटो सानो।
अर्जुन दाइ दाउरा खोजेर आइपुग्नु भयो है। ल कस्तो सुहाएको क्या हाम्रो घरको बुहारी दिदीलाई। ल अलिक ढङ्ग चाहिँ छैन क्या, फ्ल्याट फ्ल्याट फ्यालिदिने।
खै तपाईँ कति किलो यति पुग्यो
अहिले लड्ला है उता,
दाउरा त काँचै छ नि।
र मेरो अन्य
काँचै छ तर हुन्छ नि, धुवा भयो नि आउँछ नि गुरुङ सर।
त्यो बोल्ने फेर नभए
काँचो नफाल्नु।
काँचो चाहिँ अहिले हो नि, यहाँ हुन्छ नि, सुकेको पनि पाइहाल्छ नि।
आगो फुक्दै हुनुहुन्छ गुरुङ सर। यो पनि लगाइदिनु गुरुङ सर, यो प्लास्टिकको पानी, यो प्लास्टिकको पानी।
आउँदैन यसरी बुझ भने नगर झर्को नगर्न, यो जम्मै उ हो कि जम्मै त उ सुकेको। अनि दिनदिनै पानी परेको कहाँ पाउँछ, जम्मै खङ्खट खङ्खट तिमीहरूलाई भन्ने बित्तिकै
तर गुरुङ सरले आगो चाहिँ मजाले बाल्नुहुन्छ कि हुँदैन?
अब यसरी सिकाउनु आयो भने चाहिँ मलाई साह्रो, सिकाउनु आयो भने चाहिँ मलाई
के त जा त जा, आफ्नो काम गर त, तेरो के काम छ उ गर न। एकदमै राम्रो हो कि यिनीहरू, यस्तो यस्तो हुन्छ कि
आया।
अब गीत लगाउँछु म अनि झ्यामका झ्याम नाच्ने है।
नाच्ने। खै राम्रो राम्रो मान्छेले एउटा आउँदैन, योपट्टि उतापट्टि कति मान्छे आउँछन्।
किन चाहियो नि राम्रो मान्छे, हामी नै छौँ त त्यतिखेर राम्रो।
होइन मलाई त चाहिन्छ,
मैले चाहिँ यो अचार बोकेर ल्याएको छु।
म त एकछिन परतिर घुमेर आउँछु है। ल आइहाल्नु,
नहल्लाउनु है, धेरै हल्लाउनु हुँदैन।
हल्लाउँदैन
ए फोन कसरी आउँदा फेरि?
है जाएँ। खै अनि मिस्का कहाँ भान्जा भान्जी कहाँ हो? म त एकछिन त्यहाँ
आज चाहिँ मैले अब यो मैले काइँलीको अचार पनि लिएर आएको छु टक्क लाएर।
यो चाहिँ मेरो भाइको लागि, मेरो अनिल भाइको लागि हामीले खाइरहेको छ, मेरो राजाको लागि यो चाहिँ।
अँ खाने यहाँनिर सबै बसेर। यस्तो राम्रो आगो भयो है।
हेर्नु यस्तो आगो नि कहाँ कहाँ हाल्छ यस्तो आगो भयो बेला चाहिँ। यो भिरको नाम के हो राजा? अनिल बाबा,
अर्जुन दाइ
खोइ बौद्धदेखि बसुन्धरा आइपुग्यो रे।
यो भिरको नाम
फोनमा बोल्दैछ भने कति करायो।
ल फुटाइदियो।
अब चाहिँ अब काइलीको अचार मैले गर्दैछु, तर मैले एउटा मिस्टेक चाहिँ के गरेको छु भने यो मैले खानुको लागि भनेर पर्क र बफ मिक्स गरेको छु क्या। अनिलले पर्क खाँदैन नि त, बिर्सेछु क्या, फेरि यही ल्याएँ क्या मैले।
यो ल उसलाई अर्कै बनाइदिनु नि के
भने। अनि हामी चाहिँ फेरि जहाँ गए पनि
हाम्रो आफ्नो डल्ले खुर्सानी बोक्छौँ है।
हामी चाहिँ फेरि यस्तो चाहिन्छ है हामीलाई।
तपाईँ यहाँ आउनु राम्रो आएको बेला कहाँ कहाँ भन त,
अब राम्रो आगो बल्यो भन्दामा के हुनु?
खोज्नु नकरौँ न अर्जुन। ए हेर्नु न अर्जुन दा, अर्जुन दा नहल्लाइकन खिच्नै बस्नु त तपाईँ, बस्नु त, बसेर खिच्नु न अलिक उभिएर।
हेर्नु कस्तो राम्रो आएको बेला है। किन बस्ने म बस्दिनँ, म उठेर सुटिङ राम्रो हुन्छ क्या मेरो।
होइन कि राम्रो आउँदैन नि त, अलिक नजिक आउनु। हेर्नु न उता डाँडा साँडाहरू देखाएर गरिदिनु न।
जम्मै डाँडा काँडा जम्मै सैलुङ मैलुङ जम्मै देखाएको छु। ल ल भन्नु त, यहीँ बस्छु
अलिक पर जानु त, कस्तो नराम्रो बिहोरा है।
ल भन्नु त ल। सुटिङ गर्न धेरै गाह्रो छ मलाई। ल नखानु त त्यहाँ छिटो गर्नु छिटो गर्नु। तपाईँ कहाँ गएको छ है?
उयो खोज्नुलाई बनाए, उयो काट्नुलाई, उयो काटेर ल्याएको के थाङ्रो।
के हो यो है?
अर्जुन दाई
यस्तो भनिदिनु कि ज्वाइँ नानी कस्तो राम्रो नि, दाउरा ज्वाइँ नानी कस्तो मैले गरेर यत्तिकै भएको नि। फेरि अर्जुन दाईको आइडिया जस्तो त कसैको नि हुँदैन कि जीवनमा। ल ऊ गर्दा ल।
स्टिलको चम्चा चाहिँ ल्याएन रहेछ कि, अनि यस्तो त यो लोच्नै लोच्न।
अनि माग्न पर्छ नि त्यहाँ, दिइहाल्थ्यो नि।
अनि तपाईँले ल्याउने हो नि त त्यो त। अनि
काटेकै छैन
यो काटेको छैन,
होइन, उयो के अरे मासु नि
भएन नि स्टिलको चम्चा बिना।
यहाँनिर
ल मैले एकछिन राखेँ, हाल अनि हाल हाल्नु, म यहाँ गर्छु।
त्यो फोहोर छ होला त्यहाँ।
राम्रो लाग्यो।
तिमी हाल भयो भयो धेरै नजिक भइसक्यो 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 साह्रै रमाइलो भएको तर।
मसला आएन नि त, मसला कस्तो मिठो हुन्छ। अनि डल्ले खोर्सानीसँग काइलीको अचार अब टक्क खान्छु है म चाहिँ।
दुईवटा भयो पुग्छ।
यहाँनिर अनिल भाइलाई र हामी खाने भनेर लिएर आयो, बिर्सेछु क्या मैले पर्क र यो बफ चाहिँ मिक्स गरेको है।
ए
सानो रहेछ, दुईवटा हाल न, दुईवटा हाल न।
ल ल करपट्ट हो नि त,
के नम्बरमा फोन नलाग्दो रहेछ उसमा, फेरि वाट्सएपमा कसरी आयो? होइन मेरोमा
मिठो छ नि।
दामी छ खच्च है।
धुलो छ नि
हो दामी छ।
यो चाहिँ हजुरहरूले खानुहुन्छ भने
खै एउटा मलाई नि काइली एउटा।
खुवाइदियो ज्वाइँले खुवाइदियो त। अब अनिल भाइले खान पाएन बिचरा।
होइन, म त खाइरहेको।
भने क्या बिर्स्यो हो।
हो
तर हेर्नु
अन्त बसेर
है म त
अनि
यो तपाईँ काट्नु, म हाल्छु नि त, हाल्छु।
आहा हजुर।
भुचुरे गर्नु।
गुरुङ सरले चाहिँ यता बनाउनु भयो यो। अस्ति नै एकचोटि हामी खोलाको छेउमा यसरी बसेर खाएको थियौँ नि।
दुईवटा अनि एक बोतल ल्याइदिउँ तपाईँलाई।
ल अनिल भाइको बर्थडे चाहिँ आज खतरा हुनेवाला छ, तर धन्न है पानीले पनि साथ दियो कि है गुरुङ सर। आज चाहिँ हामीले छाला भएको मासु लिएर आएको छौँ क्या, झोलवाला खाने भनेर क्या, दामी बनाउने के। कस्तो राम्रो दाउरा खोज्दै आइरहेछ कालीले। ल हाल हाल त्यहाँ, बिस्तारै आगोको छेउछेउ नआउ ल।
आमा यता हालौँ।
हाल ल्याउ म हालिदिन्छु।
आमा हाल्नु परेन।
एकछिन म देखाइदिनु तिमीलाई एकछिन।
अँ देखाऊ।
ल
अब चाहिँ यो ट्रीहरू
टिपेर ल्याएको उसले, अब हाल्ने अरे,
टिपेर बुचाएर ट्रीहरू हाल्नुपर्छ।
त्यहीँ माथिबाट हालिदिनु।
माथि हाल्नु होइन कि यसरी सुक्खा बस्छ। सक्दिनँ अब खान्छु र यस्तो मिठो बास्ना आयो।
आओस् न बुचारा खानेकुराहरू गरेर अहिले लास्टमा
मेरो मम्मी काइलीको अचार एकदम राम्रो छ भनेर भन न।
अहिले दिन्छु म बुचाराहरूलाई।
मलाई त झन् त्यो गमे
बुचारा यी यहाँनिर राखी पनि सक्नुभयो गुरुङ सरले। हाम्रो चाहिँ आज यो राँगाको मासु क्या छाला भएको देखाइदिनु त गुरुङ सर। छाला कस्तो मिठो हुन्छ यो कलिलो छाला।
मिठो आयो आज मोमो।
सबैजना आउनु हुँदैछ उताबाट पनि, उयो दाउराहरू बोकेर के माथिबाट पनि ऊ पिकनिक खानुलाई। कस्तो मजा आउँछ नि हो यस्तो के जङ्गलको छेउमा।
यसरी है, यसरी आमामामा कम्ती मजा आउँछ त यो हेर्दै हामीलाई होइन गुरुङ सर? यता हेऱ्यो भने यस्तो नजारा, उता हेऱ्यो भने यस्तो नजारा।
मजाले खुर्सानी कस्तो खानु लाग्यो मलाई त। अब हाम्रो नम्बर आऊ अनि म के यता हेर,
आमाको नम्बर भनिदेऊ न त नि।
आमाको नम्बर नि थाहा छैन
9707505529।
सुनि गाइस, यो आमाको के भयो के भयो हजुर मामा?
हेर्नु न कहाँ टाढै जानु आँट्नु भएको रहेछ,
One bite, okay?
यहाँ आमाले सुनिल मुजा त कति तल झरेको,
दामी
यहीँ राम्रो छ नि, यतातिर बस न, तल चाहिँ किन त्यतातिर जानु पर्यो?
को गएको?
चिनेको रहेछ, गाउँको होला नि। कस्तो रमाइलो।
पछि
काट्न जाने मासु काट्न भनेपछि त एउटा मासु पसल खोलिनु पर्यो। तर यो दाहिरो काट्छ त्यहाँ बोल्ने रहेछ नि मासु।
लगाउनु न। उयो के भन्छ, धुवा भने आउँछ, धुवाले भने सिक्ने हो नि त।
धुवा त्यो त धुवाले त उयो गर्ने हो।
धुवाले गर्ने हो, आगोले गर्ने होइन।
यसरी सर्किने हो नि त, यसरी हाल्ने हो नि त, यसले सर्किने हो नि त, यो उहाँले चाहिँ सर्किने हो नि त।
बिचरा यिनीहरूलाई पानी तिर्खा लाग्यो होला हौ, यो डगीहरूलाई प्याटहरूलाई पानी दिनु पर्ला।
राम्रोसँग
सुकुटी ठिक छ, कति पुग्छ त्यतिले कि?
पुग्छ पुग्छ गुरुङ सर, पुग्छ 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 गुरुङ सर, त्यति भएपछि
कि मासुबाट निकालिदियो?
होइन होइन पुग्दैन, त्यो सबै होइन हाल्नु त्यही हो नि त, त्यति हाल्नु परिहाल्यो नि।
इनफ हो, पुग्छ। कति धेरै हुन्छ यो त पकाउने हो नि त झोल हालेर। अनि यिनीहरू चाहिँ के फाल्टै गर्नु आँटेको यो चाहिँ?
अँ
ए नसेकाइकन? ए म चाहिँ आधै सेकाएर आधा चाहिँ उयो गरेर गर्नु हो।
छालामा त फेरि सेकाएको राम्रो हुन्न नि।
ए हो, ल ल ल,
यो कुकुर कहाँ आएर बसेको छ त?
नगर्नु न अर्जुन दाजु, बस्नुहोस् न। बिस्तारै यो हुँदैछ राप। यो चाहिँ फाल्टै पकाउने हामीले आजको यहीँनिर छाला भएको दामी हुन्छ।
कलिलो के मासु एकदम कलिलो।
अघि भर्खर लिएर आउनुभएको, यहाँ आउनुभन्दा अलिकति अगाडि मात्रै गुरुङ सरले फ्रेस मासु क्या। तातो छ है गुरुङ सर, हात उयो हुन्छ। सकेन काटेर
यति हो।
त्यो चाहिँ भुटिहालौँ होला हौ गुरुङ सर है, त्यो चाहिँ भुटिहालौँ है। यो पाक्दा पाक्दै कि पहिला यो गर्ने, यो त्यो पकाऊँ पहिला, अनि त्यो खनाएपछि अनि यो गरौँ ल।
यो पकाउँ होला है।
भात चाहिँ उहीँ बसाउनु लगाएको छौँ है हामी, यहाँ मजाले पलेटी कसेर खाने अनि खाना चाहिँ। त्यहाँ अर्जुन दाइलाई उता पारी हेर्दैछ, पारी पिकनिक खाइरहेछ नि त उता, त्यहीँ गयो, त्यहीँ बस्नु। बेन्सन मिस कहाँ? अँ त्यहाँ चाहिँ शीतल छ है, ठिकै छ। बेन्सन मिस कहाँ? त्यो प्याटहरूलाई उयो त्यो डगीहरूलाई टच नगर है।
यस्तो गर्ने मलाई त।
ल कराई बसाल्नु भयो हाम्रो गुरुङ सरले चाहिँ यहाँनिर चट्ट लाएर यता छाता ओढेर बस्नुभएछ। अर्जुन दाजुहरू चाहिँ मुनि शीतलमा जानुभयो के अरे, घाम त्यस्तो कडकवाला त होइन, ठिकै, तर बसिरह्यो भने चाहिँ पोल्ने टाइपकै छ है। जरा गर्मी भयो, चस्मा लाउनु न गुरुङ सर, कस्तो घामले आँखा दुख्छ नि दिन,
रिङ्गाडो पो चल्यो।
अन्त त्यस्तो हुन्छ हो।
खै त त्यहाँको टिमहरू छैन रहेछ, गइसक्यो।
त्यहाँको टिमहरू तल बस्यो अर्को ठाउँमा।
बस्नु अनिल बाबु बस्नु, कहाँ यो ठिकेर हुन्छ, एकछिनमा उयो भइहाल्छ, बस।
तर होइन एकछिन भयो भने छाता त ओढ्नु एक्कासी के।
फेरि बादल
बादल आयो भने चाहिँ के हुन्छ गुरुङ सर?
पानी
पानी पर्ने? कहाँ गएको त्यो फोनमा?
के को फोन हो?
के गरेर त्यतिकै? अर्जुन दाजु सबै गर्दै हुनुहुन्छ हो?
यो जुत्ता त खतरा पर्ने रहेछ।
ऊ बस्नु, यहाँ बस्नु नि त।
अँ भने खोलेरै बस्नु, खोल्नु
होइन, यो जुत्ता चाहिँ के
अन्त त ऊ खोलेर
चरा। गुरुङ सरले सबै गर्नुभयो है। घरको चाहिँ म गर्छु, बाहिरको चाहिँ प्राय गुरुङ सरले नै, ए बाहिरको चाहिँ गुरुङ सरले गर्नुहुन्छ क्या प्राय।
भनिरहनु पर्छ त्यस्तो।
अब यहाँनिर चट्ट लाएर अब यहाँ खाने हो क्या। दामी बनाउँछ।
कराई डढेछ, तेल हालिदिनु भयो।
कराई डढे खाने।
तेल खै
तेल त कुन त कता है? अर्जुन दाजु कस्तो नतर्साइदिनु न, तर्साइदिनु हेर्नु त त्यहाँ। ए नाच्दैछ उहाँ। ल गुरुङ सरले चाहिँ अब यहाँ तेल हालिसक्नुभयो, अब झैँ यहाँ गर्ने होला।
यो के अरे
मेथी सेती चाहिँ हामीले ल्याउनु बिर्सेछ कि, होस् अब त्यत्तिकै।
है,
अँ हुन्छ, चल्छ, बनभोज हो नि त।
यो चाहिँ एकदमै वनभोज गाउँले तरिका होइन, न यहाँनिर मसला ससला अहिले जुगाड भयो भने ठिकै छ, नभए म यस्तो दामी बनाइदिन्छु।
बनाइन्छ। अँ ल मासु फेरि छालाको, छाला भएको मासु दामी हुन्छ।
माछा मिठो छालाको, माछा तारेको, माछा मासु मिठो छालाको, माछा तारेको। ए काइले
नाच्दैछ उहाँ मिस्काएर पुरा यहाँ। मिस्काएको त्यो भ्लग कति बनाउने होला, त्यसले मलाई वाक्कै पार्छ भने। ल अब दामी दामी खतरनाक। अनिलले सबै यहाँ उयो गर्यो, उनीहरूलाई चाहिँ घाम हुनै नहुने यो अर्जुन दाईलाई त बोला बोला फेरि
हेलो दाइ, कहाँ आइपुग्यो?
दाइ लु आउनु, घाम गयो के?
उसलाई त अलिकति घाम हुनु हुँदैन, डढे म आथा ताता त मरे म भन्छ, यस्तो गर्छ।
गाडी भाडामा आयो?
ल हाम्रो गुरुङ सरले चाहिँ यता बनाइराख्नु भएको छ।
आमा
हजुर कता पुगेर आउनुभएको र हजुरहरू?
थारा हामी चाहिँ त्यहाँ फायर बनाउने हो भनेको ढिलो भएर बोलाएको कि।
ए हो, खोइ अर्जुन मामाहरू दाउरा लिएर आएछ
हजुरमामाहरू दाउरा बर्किरहेछ, म बोकिन्छु। Bye bye. हजुरमामा
यो थाहा त कसले दिएको?
अनिलले।
के भने
हेलो, कहाँबाट ल्याउनु भएको दाउरा?
वनबाट।
वनबाट। अब यहाँ प्याचहरूमा लाग्छ है।
आमा मैले ट्रीमा अनि त्यो दाउराले यस्तो
खै त अनिल बाबु,
अनिल बाबु उता जानुभएको छ।
आमा त्यो ट्रीले लट्ठाले यसरी यसरी गरेर त्यो फुटाएको नि धेरै भयो।
ए हो, हस् हस्। ल अब चाहिँ हाम्रो पाक्नु लाग्यो यता। त्यसपछि गुरुङ सरले प्याज हाल्नु आँटेको छ अब त्यहाँनिर।
तपाईँले के ल्याउनु?
हातमा के छ? हातमा, मेरो हातमा चाहिँ के छ?
हाम्रो जे भयो नि के भयो, जे भयो नि के भयो।
खाइ गर्नु
आहा खतरनाक
ए लसुन अन्त के नखिचिकन लिएर आएको?
किचाउने नि अहिले।
के चाहुँदैन, पर्दैन।
अनि केमा खिचाउनु त अनि?
ए हो, नकिचाउने भइहाल्यो त अनि, यतिकै भयो भने कस्तो दामी हुन्छ।
कसरी यो के अन्त?
यो सम्झिनु तपाईँ होटेलमा होइन कि, हामी वनभोजमा छ भन्नु।
अँ जस्तो हुन्छ त्यसो।
वनभोज जङ्गलमा कसरी हामीले सर्भाइभल गरिरहेछ भन्नु।
एडजस्ट गरेको यस्तो भन्नु न मलाई सबै त्यस्तो भनेको थाहा भइहाल्छ नि।
अनि
माली गाईलाई बाटोको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
ओइ लड्छ लड्छ,
त्यहाँ मेरो छाता नबिगार्दियो है। ऐ म त छोड्दै त्यहाँ।
ल हामी चाहिँ यहाँनिर कति रमाइलो भएको छ।
कोही देखे छैन कसम।
राखा काली त्यहाँनिर मासु पाक्यो।
आऊ कम मामा। Wait mama.
खै ल्याउनु म गरिदिन्छु, तपाईँले त्यसै गर्नु भने
अनि गुरुङ सरले यहाँनिर अदुवा टेक्दै हुनुहुन्छ।
ओनेन कतिरहेछ।
सघाइदिनु ओर्नु, सघाइदिने ओर्ने गरिदिँदैन।
अघि नै नभन्ने कि नभन्ने कि होइन, मलाई भने माथिबाट खोजेर ल्याउँथेँ म।
ओइ हजुर मामा हामीको
हो भन् ल।
ल पानी त छ अर्जुन दाजु यहीँनिर
जर्किनमा लिएर
छ त। अनि यहाँनिर ऊ मिनरल वाटर पनि छ, सबै छ, पुग्छ त पानी त। ए पर्दैन रहेछ अर्जुन दाजु, अर्जुन दाजु पर्दैन रहेछ। ऊ त्यहाँ ऊ पिस्नु आँट्नु भयो गुरुङ सरले, पर्दैन बिचरा गुरुङ सरले।
दिमाग हुनु पऱ्यो कि।
मलाई हेल्प गरिदिनु त, आउनु त।
बिच बजार नाच्दैन पाइएन
अन्त नि उयो भएन भने कि यहाँनिर 3G चल्दैन, 4G भएन क्या त्यही भएर।
हालिदिइहाल्यो हुन्छ, त्यस्तो गरेर नि।
अँ त्यति भएपछि पनि भयो नि होइन। अँ मिठै हुन्छ कि यो त कलिलो मासु छ अबि।
कहिले अझै हाल्दैन त्यो पाइल्स हो नि अहिले
अदुवा पायल छैन कि, यो जङ्गलमा छौँ कि हामी,
अँ जङ्गलमा छ नि,
जङ्गलमा छ।
जङ्गलमा छौँ।
अनि मैले भनेको छु यस्तो गरेर
कसरी हुन्छ त्यो
म्यानेज गर्नुपर्छ।
लिएर जाऊ।
बाहिर होटेलमा घरमा जस्तो सोच थाल्यो भने त खाएको हो तिमीहरूले भात।
यसमा झोला हाल्ने मान्छे
अँ त्यसमा ग्रेभी,
आना।
म चाहिँ
त्यसमा नि ग्रेभी कस्तो मिठो हुन्छ।
हजुर मामा excuse me खानु।
भन्न गान्छी भन्न।
पानी लानु दाइ,
पानी ल गर्नु त दाजु। यी यी यी
टमाटर ल्याउ, टमाटर छिटो छिटो
टमाटर ल्याइदे काली। आहा कस्तो राम्रो।
धोएर दाइ त्यहाँ
नानी ए जिरा मसला नि यहीँ गान्छी।
अँ छ। तपाईँ चाहिँ किन गएको हो र माथि खास?
अनि मलाई यहाँबाट ओर्ली आउनु त्यहाँबाट
हामीको
किन गएको मिस्का?
किनकि हामीको टिका लागिरह नि त।
तिर्खा लागेर कोक खानुलाई? मामाले छोड्छ, मामाको त भर हुँदैन नि,
त्यस्तो भन्दिनँ कि तर अहिले फेरि त्यहाँ आएर भोटालिदिन्छ होइन। त्यहाँबाट फेरि म भातमा छोपेर आउँछु र
मामाको भर हुँदैन नि फेरि।
त्यहाँबाट आइदिएन तेरो जुत्ता कुन जुत्ता लाएर आएको निस्का आज
स्पोर्ट्स सुज लाउँदैन अनि त्यही त हो नि, त्यही भयो नि।
अनि सजिलो जुत्ता लाउनु अनि
एकछिन पख, अर्को चिची निकालिदिन्छु ल काले। म
त्यहाँबाट यता आइदिए
मसला ल्याउनु पर्छ होला हौ पिसेर, मसला पिसेर।
पर्छ भन्नु
छ त मसलाहरू छ त यहाँनिर।
ए हो, ए छ रहेछ, छ रहेछ, छ।
सबै छ।
छिटो आउनु है। हाई
मेरो त ठेगान छैन त्यहाँ कस्तो कस्तो के हुन्छ डिसिजन हेर्नै पर्छ।
नगर्नु है अर्जुन दाई। ल मासु कस्तो भएछ गुरुङ सर हेरिदिनु।
बेसारहरू लगाएको छुइनँ।
बेसारहरू लगाउनु बाँकी छ नि त है, त्यही भएर। आहा खतरा मिठो बास्ना आयो अहिले त, खतरा मिठो बास्ना आयो के। छैन नि दाजु, अनिलसँग छ, हामीसँग छैन। दामी भएको ल। अहिले त वेदर पनि दामी भयो है Gurung sir. I love you,
यो चाहिँ वार्निङ हो नि त।
I love you भनेको। कस्तो खतरा भएको छ बास्ना त, हर बास्ना आएको छ भने अहिले। उ त्यो दिनु गुरुङ सर, उ त्यो
हजुर लाइटर त छैन।
लाइटर चाहिँ छैन, यो भोप्रामै गर्नु न ल। अँ छैन होला त्यो त, अर्को हो त्यहाँ चाहिँ रहेछ। गुरुङ सरले प्रोसेस जारी छ है। यो चाहिँ जिराको धुलो हो कि के को धुलो हो, यहीँबाट सबै हामीले चाहिँ घरबाट केही नलिएर आएको है।
जिराको धुलो यो।
जिराको धुलो होला सायद। तर मेरो गुरुङ सरलाई हजुरहरूले कुनै भोज भतेरमा होइन यस्तै कुक गरेर के अरे उहाँको हातको खाना चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला है। साह्रै इन्ट्रेस्ट गर्नुहुन्छ क्या मासु काट्नलाई, कसैले मासु काट्ने ओर्ने होस् जाँगरिलो हुनुहुन्छ क्या, मतलब खानाहरू कुकिङहरूमा चाहिँ एकदमै इन्ट्रेस्टेड छ क्या उहाँलाई। त्यस्तो नराम्रो भने होइन, होइन त गुरुङ सर?
कुनै हाम्रो अब युट्युब हेर्ने फ्यामिलीहरूले चाहिँ हामीलाई इन्भाइट गरेर चाहिँ ल है काइला तेरो भागमा चाहिँ यो भयो है, आएर बनाइदेऊ है भनेर भन्नुभयो भने हामीले नाइ भन्न सक्छौँ त? सक्दैन नि त, हो कि अन्त? कि कस्तो भएन? मिलेन? मिलेन भन्नु त, मिल्यो कि मिलेन भन्नु न?
मिल्यो।
मिल्यो। अनि के भयो त अनि?
अघि तेल बेसी भयो भन्थ्यो खै।
अँ, तेल त्यस्तो भएको छैन, खतरा दामी। मलाई त योभन्दा पनि यो धुवाको बास्नाको मासु चाहिँ अब यस्तो दामी हुन्छ, यति मिठो हुन्छ। अब सुकुटी हामी बनाउँछौँ नि त घरमा, सुकुटी नै खाँदा खाँदा उयो हुन्छ। अनि यसो यो आलो आलोको के खतरा हुन्छ कि मिठो हुन्छ आलु मनपर्नेहरूलाई चाहिँ।
ए होइन भात।
अनि खतरा है गुरुङ सर, कस्तो मनपर्छ हौ गुरुङ सरले बनाएको। कति बादमा खानु आँटेको छौँ हामीले नि तपाईँको हातको हो त। अनि कति दिन हिजो एउटा आलु खाएको थियो है, त्यो लोकल आलु, त्यति त हो नि, अरू कुन चाहिँ खाएको छ र?
हिजो अस्ति राँगा मासु खाएको बिर्स।
ए बिर्सेछ हौ, म पनि हो। ठ्याक्कै नेटवर्क भेट्दो रहेछ कि अहिले माथि चाहिँ।
गुरुङ सर चाहिँ अब यहाँ सुकुटी बनाउँदैछ।
आमालाई देखा न, तेरो आमालाई देखा न त।
अब पापालाई चाहिँ लाज लाग्छ, अनि पापा चाहिँ अब एक किक हान्छ क्या।
यसलाई के को टेन्सन, कसलाई के को टेन्सन, उसलाई त्यो नेटवर्क भएन अरे, ऊ यसरी झुन्ड्याइदिने अरे।
यहाँ गीत सुन्नै पाएन कि मेन चाहिँ
ऊ त्यो रुखको टुप्पामा झुन्ड्याइदियो त गएर।
गएर है हो, त्यसरी झुन्डाउनु पाए पनि हुन्थ्यो, यहाँ गीतै सुन्नु पाएन। अनि अब यहाँ त आउनु त आउँछ होला, यहाँ एकछिन हेरौँ है।
अनि पापा चाहिँ यहाँ सुकुटी बनाउँदैछ। हस्, सुकुटी चाहिँ यस्तो छ है, यस्तो।
अबे आकाश करायो, आकाश करायो, पानी पर्छ अब, दामी मजा आउँछ
आकाश चाहिँ कराइरहेछ। अब चाहिँ अब पानी पर्नु आँट्यो। आमा चाहिँ यहाँ कति गीत सुन्नु परेर आमा, कति गीत सुन्नु परेर
है। नेटवर्कै आएन काली, भएन
के हुन्छ र?
नेटवर्क।
अहिले उता फेरि गएर पाइहाल्छ र।
एकछिन यहाँनिर गरेर उयो नै भएन के, उयो नै नआउने के भन्छ, मजाले नआउने के।
आमा चाहिँ धेरै नकल पार्छ कि, अनि ठुलो भएपछि यस्तै हुन्छ कि, सानो हुने बेलामा पनि यस्तै नकल पार्छ र।
हातले, तिम्रो हातले सबै उयो भए जस्तै छ काले, देखेको छ छैन?
छैन
अनि यस्तो गर न, यसरी पो देखाउने हो त, यसरी यसरी कस्तो राम्रो डाँडाहरू देखेको छ, यसरी देखाइदिएन यसरी। अघिसम्म त 3G आएको थियो, अहिले त 3G पनि छैन, यी मात्रै देखाएको छ।
सर, किन टेन्सन लिएको, किन टेन्सन लिएको?
टाइममा भात खुवाउनु सक्छु कि सक्दिनँ त्यसमा टेन्सन छ कि मलाई।
आमा यहाँ भोक लागेको छैन नि त यहाँ मान्छेहरूलाई।
भोकको कुरा होइन नि, गाडाङ गुडुङ स्टार्ट भयो माथि।
अनि किन अनि बनाउनु परेर?
पानी छिटाएको हो,
चाहिँ
पानी छिटाएको छैन, छिटाए पनि के भएर मजाले खाएर जाने नि होइन काले?
डाँडाहरू कस्तो राम्रो छ।
हाम्रो घर कता छ देखाइदियो त काले,
घर अब खोइ मलाई थाहा छैन,
कता देखिन्छ त, यसो देखाइदियो नि त।
उता होला उता। के हो त्यो? हात धुनु पर्यो म त।
हो किनभने एउटा हात धोएर नि सबै सकिसक्यो बोतलको पानी। हावा हुरी आउन आँटे अब कस्तो मजाको हाम्रो, तर पाक्नु चाहिँ पाकिसक्यो, अब खाने हो है गुरुङ सर।
त्यो ग्लास यताले
अर्जुन दाई हरायो। अर्जुन दाई चाहिँ कस्तो खालको बानी छ भने नि, यस्तो रमाइलो गर्नु आएको ओरेको बेलामा खालि उहाँ खोज्दै हिँड्छ के, एकदम बेहोरा नराम्रो भने।
ठिक छ।
खै ल्याउनु त एउटा खान।
हेर त,
तपाईँकोमा अफ गर्नु न।
पाएको छ कि छैन?
खानु त।
हजुर नुन चाख्नु तपाईँ।
तपाईँ पनि चाख्नु?
ल टिप्छु ल पहिला।
पाकेको छ कि छैन? नुन ठिक छ।
सबैजना है खतरा
मलाई चाहिँ एकदम ठिक छ।
पर्फेक्ट। अनि पनि खानु। यहाँ कस्तो मिठो भएको छ यहाँ।
मिठो छ।
गुरुङ तपाईँ पनि खानु। अब यसको पालो।
भात पाकिसकेको छ माथि कुकरमा। आहा, आकाश कराएको न। रुखपातहरू हल्लिन थाले। जेठा खाउ न माम।
दादा हजुर लिन आउनु।
हजुर ल ल लिँदै गर्नु लिँदै गर्नु लिँदै गर्नु न।
यहाँ पहिला यो व्यवस्था गर्नु त नि। निस्क त्यसरी नखेल बाबा। कहाँ गएर आएको अहिलेसम्म चाहिँ हराएर नि अचम्म।
गएर गरेर अनि टोइलेटमा पानी अन्त्य हाल्न पर्ने, अन्त्य गर्न पर्ने।
रन थनेर आएको छ नि, रन थनेर। अघि जाँदा त बिस्तारै गएको थियो त, अहिले त नि एक्कासी यहीँ मुनि आउने गरी हाम फालेर आएको छ त।
ए आमालाई पर्छ नि। तपाईँहरू जानु त उता, तपाईँहरूलाई एकछिन यहाँ जानु,
नगर्नु न, अहिले दिन्छ, तर अलिक पर जाओस् न।
अलिकति पर जानु।
एकताल उयो चाख्नु।
यो चाख्नु त एउटा चाखेर भन्नु त।
के राजा?
ऊलाई थाहै छैन।
हजुर मामा,
हजुर
कति दुई ग्लास सिधै दादा?
के राजा?
कति अरे अनिल?
दादा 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 दुईटा हो
हो दाजु
होइन छैन मान्छे, तपाईँको कसम छैन है।
छैन? मेरो कसम नहान्न
तपाईँ नै हो मेरो हृदय मुटुको धड्कन
ल। अनि खा
बिचरा भाइले माया गरेर चाख्नु दिइरहेको छ, चाख्नु न भने कहाँ कहाँ जुटाइरहन्छ।
चाख्नु न भने चाख्नु।
ल।
एकचोटि हजुर एकचोटि खाइसक्यो।
Thank you दाइ।
आउँछ न। केक कहिले काट्ने?
एउटा
मैले खाइछ।
मेरो नाम एउटा मलाई होइन एकचोटि एकचोटि खाइसक्यो, एकचोटि खाइसक्यो नि।
तपाईँ खानु न, तपाईँको मैले खाइसक्यो, खानु न हजुर खानु।
त्यो राम्रो कुराहरू मैले मिस गरेँ के खान्छु। ए ल मन पर्दैन अन्त तर मिठो छैन साह्रो रमाइलो भएको, तर पानी पर्ला
होस् न त, परोस् न त, कति राम्रो रमाइलो हुन्छ झन्।
पर्ला रमाइलो नि।
रमाइलो चाहिँ भयो कि भएन भने ल नि।
ए यस्तो त मेरो दादाको
अनि अघि जाँदाखेरि त राम्रो के अरे बोलीले राम्रोसँगले गएको थियो त।
भाग्य नि मेरो है, अनिलको मेरो अनिलको भाग्य नि, अनिलको भाग्यले रमाइलो भएको। यिनीहरूलाई पनि दिनुपर्छ है के के हामीले खानेकुराहरू बिचरा।
दिन्छौँ नि, अघि अघि पनि दिइसकेको छ। बिचरा लस्करै लागेको छ, अहिले दिन्छौँ नि उहाँहरूलाई, बिचरा माया लाग्छ, के गर्नु है।
त्यो बिस्कुटहरू किन ल्याउनु पर्ने है?
ल हाम्रो पनि अब उता मासु पाक्यो, अब यता सुकुटी भयो, यस्तो आलो आलो भइसकेपछि
तैँले के हेरेर
आलो आलो सुकुटी हो यो चाहिँ, यो चाहिँ पुरै सुकुटी होइन, यसलाई चाहिँ जस्ट स्मोकी फ्लेभर ल्याउनु लागि
फ्लेभर।
हामी ल्याएको
गुरुङ सरले बिचरा गरिराख्नु भएको छ। अर्जुने दाजु चाहिँ भर्खरै हराएर आएकै माथिबाट डुल्दा डुल्दा गरेर आएर
एकदम
गफै गरेर
डुल्लुवा के गफ गफ मात्रै गफाडी के एक नम्बरको गफाडी। यो अर्जुन दाजु त गफाडी एक नम्बरको गफ हानेको हेर्नु त्यहाँ बसेर ऊ। तिम्रो स्वेटर माथि छ नि त, अहिले ल्याउँछु म।
यसो गर्नुभयो त्यसमा धेरै
अर्जुन दाइ के भएको आरो ल
आज पुरै हो जस्तो छ।
होइन, अघि ठिकै गएको थियो, माथि गएर
छैन। यता पनि साह्रो राम्रो
कस्तो मजाको हेर्नु न झन्डा हल्लिएको पुरै, तर धन्न थ्याङ्गट पानी परेको छैन। कस्तो राम्रो रमाइलो भएको छ है गुरुङ सर।
मान्छेहरूले
अघि चाहिँ चरक्क घाम लागेको थियो, त्यति साह्रो पनि होइन सहनु सक्ने,
पानी खाना खाइन्जेलसम्म चाहिँ नपर्दै हुन्थ्यो है,
नपर्दै भयो भने दामी।
पानी हानिसक्यो।
हान्नुहोस् न त, के भयो त, तपाईँलाई पो हुन्छ पानी पर्ने गरम, तपाईँलाई हुने, हामीलाई त के पनि हुँदैन।
जान्छु, म आगोमा जान्छु। जाडो जाडो यो जाडो तातो भएपछि
म माथि
जाडो
गुरुङ सरले चाहिँ मजाले मेहनतले बनाउनुहुन्छ। अर्को मासु पकाएर उहाँ छोपिसक्नु भएको छ। अब यता चाहिँ यो टक्क पकाइसकेपछि सकियो। अनि एक्कासी माथि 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 गएर आउँदाखेरि रन्केर एकैचोटि उतो गाह्रोबाट एक्कासी यो गाह्रोमा आएको छ है।
होइन माथि जाने, अब माथि जाने, माथि जाँदा जाने, माथि जाने।
गनगनै भएर आएछ।
गन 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 गरेर अलिअलि
अब माथि पानी भएन, माथि जाने, माथि नै रमाइलो गर्ने कि।
जाडो भयो
जाऊ अनिल मामासँग जाऊ, अनि स्वेटर पनि लगाएर आऊ, अनि केक पनि लिएर आऊ जाऊ।
अनि नपठाए यसले के के भनेर दुःख दिन्छ, नपठाए।
अनि कसो मनाउने न त?
अनिल मामाले गरिदिनुहुन्छ नि त।
म पनि जान्छु नि।
अँ जाऊ ल।
हजुर हजुर
जाऊ जाऊ,
अनि अनि के अरे उयो पनि ल्याउनुपर्छ, माम
आउनु मामा।
यहीँ रमाइलो गर्ने, यहीँ रमाइलो, यहाँ होइन के माथि गर्ने रमाइलो।
पनि ल्याउने अब एकैचोटि। ल अब चाहिँ एकछिनमा भेट्ने हामी चाहिँ। कस्तो मजाले मासु काट्नु भएको गुरुङ सरले।
अन्त त्यो मजाले गर्ने एकछिनपछि फेरि तँ चाहिँ के गर्दैछ?
तपाईँले के गरिदिएको छ र अहिलेसम्म? यी मिठो दामी हामीले चाहिँ यता सिफ्ट गरेर अब यो धुइधाइ गरेर अनि यहाँ रेडी पार्नु भएको छ गुरुङ सरले। अब बनाउने यहाँनिर खाँदैछु है म चाहिँ खतरनाक मिठो दामी दामी च्वाक है गुरुङ सर। त्यहाँ मुनि तल
यतापट्टि छैन कि उतापट्टि छ कि?
उतापट्टि छ।
मेथी आएन।
दामी च्वाक एकै ठाउँ हालेर। मेरो सानोदिलाई पो सम्झिन्छु त यस्तो गर्दा त। कम्ती रमाई रमाई खाँदैन थियो होला मेरो सानोदिले। ल मिस you है मेरो दिदी। अब नेपाल आएको बेलामा यसरी नै वनभोज गर्नुपर्छ आएर है गुरुङ सर।
हो नि।
गीता बहिनीले भने गीता बहिनी,
हाम्रो गीता दिदीलाई त ल्याउनु नि यतै, अब यसरी नै रमाइलो गर्ने।
गीता बहिनीलाई उसलाई सबै भयो।
यो धुवाको हरहरी बास्ना आउँछ, कस्तो मिठो हुन्छ।
पुनम बहिनीले ल्याउने यहाँ, पुनम बहिनीलाई नि कस्तो भएको बिचरा
ल सघाउने ओर्ने होइन एउटै पनि, त्यहाँ बस्ने अनि अर्डर दिने बैफले,
गरेको छ, सबै गर्ने।
अनि भुँडी बोकेको आइमे जस्तै फ्यात्तै बस्यो,
एउटै कुरामा सबैले मात्रै गर्ने हो भने काली काली
काले भने बस्यो।
मेरो काली अलि त आउनु,
अब भुँडी बोकेको आइमे जस्तै बस्ने होइन त्यहाँ धेरै।
अलि त आउनु काली, साह्रो राम्रो काली, I love you. सबैले खाने बानी लाग्छ यस्तो त्यसरी
मलाई बानी लगायो अनिललाई।
होइन।
अनिलले अरे
त्यही भएर अनि चिनाएको पनि मलाई अनिल दाइ
धुवाले चाहिँ गाह्रो बनायो गुरुङ सर हजुरलाई।
होइन उहाँले त्यस्तै त हो नि, आगो बालेपछि त यति त।
यो आगो चाहिँ एकदमै मजाले फेरि बन्दोबस्त गर्नुपर्छ हामीले। यहाँको फोहोरहरू, यो फोहोरहरू चाहिँ सबै टिपेर फेरि एउटा झोलामा हालेर टक्क लगेर उता बोरा लिएको छौँ, त्यहाँ हालेर लगेर लानुपर्नेछ, डाँडा चढेर जानुपर्नेछ पारी फेरि।
अन्दाइ ओ अन्दाइ, यो धनियाँ काटिदिनु त।
डाँडा
धनियाँ काट्नु अरे। यहाँ
चप्ली ल्याउनु त मलाई एकचोटि।
चप्ली चाहिँ कहाँबाट पाउनु, जुत्ता लाउनु न।
धनी चाहिँ मैले काट्न पऱ्यो, किन नसक्न नि, के भएर
सक्छ के धनियाँ काट्नुलाई? जुत्ता लाउनु त नसक्ने भइसकेछ।
यस्तो भन्ने नि। शनिबारको दिन होइन, तपाईँले के सोच्नु
छ्या, त्यो जुत्ता धोए छुएर त्यहाँ हात चाहिँ धुनु है पहिला।
धुँदिनँ म त, मलाई के थाहा।
माथि जाँदा त राम्रै थियो कि अघि जाँदा त एक्कासी, अनि
के यसको लागि त गएको माथि
अनि अहिले के भएको छ त, के त्यहाँको मान्छेले
एकैछिनमा रिमझिम भएर आइहाल्ने भने।
तिमी रिमी झिमी रिमी झिमी वर्षा म बादल हो तिमी पानी म त भन्ने भइहाल्छ नि त। त्यसो पखाल्न पर्छ नि त। फोहोरहरू कति छ
ल पखाल्नु त कस्तो मजा हुन्छ। जानेको हो दाइ?
बे ज्वाइँ भइदिएको थियो भने त यहाँ यतिखेरसम्म नै हामीले त सक्दिनँ थियौँ।
त्यही भएर त अहिले कस्तो गरेर आएको थिइस् त नि।
के भनेको थिएँ र?
ऐसा टिपेर आउने बित्तिकै यो 60 वर्षको मान्छे, यसको बेहोरा छैन, यसले क्यामेरा पनि चलाउनु जान्दैन भन्ने गरेर कति उसले भएर त्यहीँ छोडिदिएर फर्केर गइसक्थेँ।
त्यस्तो भनेर दाइ
के भने अरे मैले?
यो ठुलोले फेरि अहिले म कुटिदिन्छु है फेरि।
के भन्ने भन्नु न अन्त, मैले भन्नु न अन्त।
तिम्रो बुढीले के भनेको थियो ऐसा टिपेर आउने बित्तिकै त्यहाँ बिटी खेद्दैन भनेर?
बुझ I love you, धेरै माया भने जस्तो लाग्यो मलाई।
ए राम्रो नि त, पानी हालिदिएँ।
ए त्यस्तो तपाईँलाई अब त्यो मैले पानी हालिदिनु त हुन्छ, म आफै हालेँ नि।
अनि कसरी गर्ने होइन, यसो पानी आफैले पानी हाल्ने कसरी के बराबर यहाँ पानी यस्तो मैले धारामा यसरी हालिदिएपछि पनि मलाई भन्छ आउँदा जान्छ यहाँ। I love you मेरो बाबा राजा, साह्रो राम्रो ह्यान्डसम। हेलो
हल्लो
छाता लिएर आएको?
ल ल्याएछ, ठिकै भएछ।
ल ल
छाता पनि ल्याएछ, राम्रो गरेछ।
अन्त
भाइ बेन्छन् त्यो केक हो नि, कसरी ल्याइरहेको छ?
के को बिस्तारै ल्याउनु,
पुरै हल्लाइरहेको छ त स्विङ गरेर।
हल्लिन्छ जेठा, बिस्तारै ल्याउनु।
यो बेन्सनको नि अब है
मेरो जेठा, that is cake, you should know.
यहाँ
आहा,
यसरी गर्ने नि फेरि।
ल आउनु आउनु,
ल आउनु आउनु दादा,
अब केक काट्ने है हामी चाहिँ।
ऊ सक्यो नि केक त सक्यो नि, यत्तिकै घुमाउँदा ल्याएको छ त।
ठिकै छ,
अब
ल ल ल यस्तो गरिदिनु पहल दिए जैन
अलिअलि केही भए पनि केही हुन्न अब डाँडा काँडामा। अबि त्यो पखालेको चाहिँ भएको छैन है लु।
यामा त्यत्रो पानी पखालेको र
अनिललाई हेर्नु न, अनिललाई।
बेन्चनले केक ल्याएको छ कि सक्यो।
अँ
यसरी घुमाइरहेको छ, यसो गरिरहेको छ। यो अब यो केक हो नि त, केकलाई अब यसरी ल्याउनु पर्ने हो नि त।
कहाँ बनाउने?
यसो गरिरहेको छ केक, अब त्यो केक पुरै घुमे।
ओहो छाता पनि ल्याएछ ल दामी।
ल अर्जुन दाइ खन्नु, यो खन्नु पर्यो अब।
ल यो खन्नु पर्यो। अँ ल
लु खनिदिनु त दाइ छिटो,
मैले खान्छु दिइहाल्नु।
खनिहाल्नु।
तपाईँले मलाई कस्तो राम्रो साथी रहेछ है।
ऊ त्यतै मक्ख छ।
ल अर्जुन दाइ खनौँ,
ल त्यहाँ खनेर अब व्यवस्था गरौँ, पानी पर्न आँट्छ, अब केकहरू काट्ने ओर्ने।
ल अर्जुन दाइ खनौँ न, उ त्यो काठ ल्याउनु न एउटा।
त्यो के गरेको के तपाईँले यसरी?
खन्नु पऱ्यो क्या त्यो खाल्टो पहिला।
त्यो खन्ती चाहियो न यसरी लठीले खन्छ क्या मान्छे
लठीले हो क्या, उ त्यो लठी ल्याउनु न जानु।
लठीले होइन यहाँ छ क्या यी ल न हात काट्ला बिस्तारै है।
कुकुरले
कहाँनिर बनाउँ, यतै हुन्छ? कहिले चलाउनु जाने छ दाइले?
उसले आज यो खनेर देखाओस् त ल।
ठ्याक्कै त्यहाँ
तपाईँ यो नचलाउनु भनेको धारमा के
त्यही भएर मलाई यस्तो भन्छ।
त्यो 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 तितेपाती त्यो हालिहाल्नु त्यहाँ छ,
ऊ त्यहाँ ऊ सही छ
तितोपाती कहाँ छ?
हात काट्यो
काट्यो त।
खै
जिन्दगी के।
तितोपाती यो हो
नै त्यो पाउँछ क्या।
छन् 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 छन्। यसलाई भन्छ बनमारा। यो
बनमारा।
खै कता कता
बेन्छन् नकराउ न तिमी,
मैले भने होइन, त्यही भएर मलाई यस्तो
तेरिका
उसलाई त केही आउँदैन क्या, बुद्धि भनेको त केही छैन।
कसलाई दिएछ फेरि का खन्नु फेरि।
लु लु बनमारा
ऊ यहाँ भइसक्यो एकछिन।
यहाँ आइस नि,
ए
यहाँ आउनु, यहाँ
यता आइस न।
दिनु न उसलाई। अँ लगाउनुहुन्छ,
जिन्दगीमा है यतिको चाहिँ हुनुपर्छ। यो पनि राम्रो, दाईको हात काटेको छ, यो बनमाराको चाहिँ झोल लगायो भने चाहिँ
राम्रो अझ अझ आफै गर्छु, आफै गर्छु।
आफै गर्छ। अँ
अनि म यहाँ त्यो टेप पनि एन्टिपल पाउँछु कि माथि लिएर आएर
भान्जी यता आउनु सबै।
जानु, ह्यान्डी प्लस लगाइवरी आउनु सबै गरेर।
आउनु बेच्छ त्यो
जाऊ पेन्सन जाऊ मामासँग, कि नजाऊ? होस् होस् मामा जाँदैन, हजुर मात्रै जानु
I'm stupid.
जाँदाखेरि
पर्दैन, तपाईँ मात्रै जानु।
माथि न्यु गरेर दाइले यहाँको नखाने माथि फेरि सुरु गर्छन्।
खाँदैन, यहीँ लिएर खाँदा भने
यहाँको चाहिँ नखाने रहेछ दाइले
यहीँ खान्छु नि, कहाँ हाल्छ नि।
म हालिदिइरहन्छु, तपाईँ जानु।
है।
गएर छिट्टै आइहाल्नु है, हात धुनु ल। अर्जुन दाजु हात धोएर आइहाल्नु है। उसलाई त केही बुद्धि छैन नि त उसको त। अनि
बुद्धि नै छैन, केही पनि चलाउन आउँदैन, फोन पनि चलाउन आउँदैन।
ल हामीले चाहिँ यहाँनिर अब
अर्जुन दाइ
टेप लगाएर आउँछ अरे माथि गएर।
बनमारा लाउनु केही गर्नु पर्दैन तपाईँले दाई।
अनि राम्रै नि त
टेप चाहिँ लगाएर आउनु, अनि हात चाहिँ साबुन पानीले धोएर आउनु ल है। हिँड्नै सकेको छैन। आयो छिटो जानु, ढिलो गर्ने होइन। ल हाम्रो यो भयो है दामी खतरा। ल यत्तिको चाहिँ हुनु पर्यो है ग्याङ चाहिँ, फेरि यत्तिको चाहिँ मिल्ने ग्याङ भयो भने सबै एकदमै साटसुटै भइहाल्छ।
हालौँ त्यसलाई, के हुन्न।
कसले को खायो? खायो मैले खायो। अनि कोक्ली दिएको उनीहरूले, कोक्ली आज पानी पर्दैन होला।
पानी परिहाल्यो भने चाहिँ भनेर जस्ट सेपको लागि राखिदिएको नि त्यहाँ। ल पाकेँ फाइनली। चाख्नुलाई यहाँ थाप्दै हो एकछिन, यो चम्चा चाहिँ यता डुबिहालेछ।
लु दुईटा लुनुपर्छ।
दुई ताला पनि कति थोरै थोरै दिएको होला है गुरुङेले।
लु भयो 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 भयो। चाख्ने त
अनिललाई, अनिलले चाख त दुईजना यहाँ चाख्नु दिएको नि फेरि यति यति दिएको छ।
साँच्चै मिठो।
मिठो छ। तपाईँ त चाख्नु
चाख त।
म फेरि मासु नखाने मान्छे है।
अनि हामीलाई त मासु नमन पर्ने। तपाईँ चाख्नु, तपाईँ चाहिँ चाख्नु, तपाईँ चाहिँ चाख्नु न बुचारा।
तिम्रो चाख्नु
बनाएको बनाएको छ। अनि चाख्नु न, नुनहरू सबै लागेछ साँच्ची दामी भएको छ के, मैले त्यही भनेको क्या।
ठिक छ नि है?
खै मलाई चाख्नु पर्ने।
अब दिदी त एउटा
भाइ पनि पल्केला जस्तो छ दाइ, भाइ पनि पल्केला जस्तो।
पल्केको के हो, एउटा फ्यामिली हो हामी त।
अन्त नि हाम्रो चाहिँ केक काट्ने टाइम भयो अब चाहिँ।
के भएको?
मामाको बेहुला छ है।
यो चाहिँ अब यहाँ डाँडाकाँडामा यतिको त राम्रोसँग आएको भनौँ।
अब डाँडा काँडामा यतिको त केही छैन, यतिको राम्रै भएको हो।
आमा हजुरको टाउकोमा यस्तो हुन्छ।
केही हुन्न, छाता नगर्नु। पानी हल्का पर्यो, कस्तो रमाइलो भएको छ दामी। अनिलको बर्थडे। ल
अनिल भाइको बर्थडे
पापाको नि।
स्नो स्प्रे पनि ल्याएको छ है। अब टक्क काट्ने अनि रमाइलो गर्ने।
यो एउटा।
अनि यता चाहिँ यस्तो भइरहेछ, अर्जुन मामा हराइहाल्नु भयो। सुकुटीको झोल भात पाकिरहेछ माथि कुकरमा, कम्ती खाइँदैन होला। ए यो त अर्को मासु तताउनु भएको रहेछ गुरुङ सरले है यो चाहिँ। ए आहा ल
हामीलाई चाहिँदैन कुकुरलाई।
ल लु अब गरौँ बर्थडेको सेलिब्रेसन।
आमा यस्तो जरुरी जरुरी बुझे।
ल thank you. होइन तपाईँहरू बस्नु कि
म गर्छु पापा, म गर्छु पापा।
बाबुलाई दिनु।
हो। ल
खोइ कान बन्द गर्नुपर्छ है।
हाई हाई ल ल गुरुङ सर, वाउ छाता ओढेर कस्तो रमाइलो भएको छ आज त यसलाई।
यता अलिकता आऊ, त्यहाँ चाहिँ अहिले पकाएको चिज चाहिँ नपकाऊ है।
अबै पकाउँदिनँ, किन पकाउनु?
ल
Happy birthday.
Day to you. ल अनिल मामा स्याला लु छिटो छिटो।
ल बाबु।
कान बन्द गरौँ।
ल, happy birthday to you, happy.
Happy birthday to you, happy birthday to you.
ल, जन्मदिनको धेरै धेरै शुभकामना मेरो अनिल बाबुलाई है।
धेरै धेरै शुभकामना।
ल ल, गड ब्लेस you.
अन्त उता देखाइदिउँ न।
ल,
Happy birthday to you, happy birthday dear mama, happy birthday to you.
Happy birthday, happy birthday,
गर ल ल मामालाई ह्याप्पी बर्थडे भन बेन्चन र
ल काटौँ अब cake.
happy birthday.
मिस्काले।
किन आउनु, माथि बस्नु नि त।
अनि हाँसेर यसो गर्दा आउँदैन भन्छ
ल ल
के खबर हजुर मामाले पाइन।
ल, happy birthday to you, happy birthday,
birthday to you, happy birthday to you,
To you, happy
happy birthday dear Anil भाइ, happy
happy birthday dear Anil.
happy birthday to you.
birthday to you. एकछिन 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 एकछिन, छड छड न, त्यहाँ छड,
मिस्का तिमी चाहिँ यता आउन,
चौरी खाने,
त्यहाँ छड न, यहाँ राख्नु, यहाँ राख्नु, राख्नु।
यता आउन अहिले दिनु
चौरी खाने।
ल। अनिल भाइलाई
अनिल भाइले आफैले खुवाइदियो वा दिनु।
हल्का हल्का पानी परिरहेछ, रमाइलो बर्थडे।
ह्याप्पी बर्थडे केही हुँदैन, हल्का पानी परेर हामीलाई सिक्ने कुरा छँदैछ।
धेरै धेरै शुभकामना।
यहाँ छ है। ह्याप्पी birthday to you,
अब खालि अब भाइले, अब भाइलाई दाइले अब के यो
हुँदैन
happy
just एउटा यो होइन,
दादा, हुन्न हुँदैन, नाइ नाइ
birthday to you.
यो जस्ट एउटा सगुन, सगुन हो, सगुन हो क्या यो, सगुन हो नि त भाइ।
सगुन के सगुन सगुन मात्रै के।
Happy birthday,
Happy birthday to you, happy birthday.
happy birthday,
फेरि धेरै नलगाइदिनु है त्यहाँ।
happy birthday, happy birthday, happy
खालि जहिले यस्तो गर्छ है, म त खै बर्थडेमा खालि जहिले त्यसो गर्छ।
happy birthday to you. Happy.
तर मेरो अनिल भाइलाई धेरै धेरै आशीर्वाद हाम्रो है। अहिले जस्तो भइरहेको छ त्यस्तै हाम्रो सम्बन्ध चाहिँ एकदमै लङ, कहिलेसम्म नछुट्ने, कहिले उयो नहोस् हाम्रो बाबुसँग चाहिँ कहिले नहोस्, हाम्रो एउटा परिवार हो है।
कहिले छुट्दैन।
अहिलेको त्यहाँ चाहिँ
यो जुत्ता पनि यहाँ पसलमा झिसो कि उतै रहेछ।
यता हो काली
यो अब खासमा नानीहरूलाई चाहिँ यसमा लगाइदिउँ अलिअलि होइन।
दिदी भयो, पज गरिदिउँ के हो?
होइन, एकछिन
व्यञ्जन हजुरको फेभरेट चेरी। व्यञ्जन
यहाँ बस्छ तिमी,
व्यञ्जन यता हेर त।
लु बेन्चन यता आऊ, तिमीहरू
लु जाऊ बेन्चन।
के?
बेसी नखाऊ के।
Hey, I want the chocolate.
ए छाता त उडेछ यता,
लु लु लु,
Chocolate.
ल्याएन।
यता जाऊ, यता माथि माथि, उता पछाडि जाऊ।
आऊ आऊ ल ल यता बसेर
बाबु आऊ,
ए हस् हस्,
ल ल्याउनु, त्यतिकै ल्याउनु त यता।
आऊ आऊ दाइ
ल हुन्छ।
हजुर,
आउनु बस्नु, हातले लगाएँ मैले।
हामी त्यसो खाँदैन, त्यसो साह्रै रमाइलो जम्मै
ल हाम्रो चाहिँ कस्तो मजाको यहाँनिर यी छाताको व्यवस्था गर्यो, रमाइलो। तपाईँ कता गएर आएको र?
छाता राख्यो नि भित्र।
चुप लाएर बस्नु न,
लु कहीँ लु भाइ, भाइ पनि आउनु, छाता बोकेर यहाँ, छाता बोकेर यहीँ बस।
के चुप लाग्नु नि? ल लु ल यस्तै छ, केही छैन। हाम्रो यहाँनिर एकदमै बम्पर बर्थडे पार्टी।
त्यसले पनि लगाइदिनु।
उता पल्ट्यो।
त्यसलाई मारिदिनु न।
होइन किन मार्नु, त्यतिको राख्ने नि त, सेभ गर्ने नि यो।
ल त्यसरी त्यो त्यही राख्नु नि त, त्यो म्याट सेभ हुन्छ नि त।
होइन भाइ,
त्यो माथि मारिदिनु।
बस्नु न म्याटमै बस्नु भने केही हुन्न,
म्याटमा बस्नु।
भिजिसिया छ।
केही हुन्न।
अलि आउनु, अलि त्यहाँ छेक्दै हो।
मेरो राजा आउनु, मेरो अलि समी राजा, अलि
राजालाई बर्थडे फेरि उता होइन नि, यता हो नि फेरि।
आउनु मेरो राजा। बट्टी लाउनु त राजा, यता यता आउनु त राजा।
राजालाई
म हात धोइभरि एकचोटि जानु अलिकति
नै मैले त खाइसकेँ, म यो केक धेरै खान्न दाइ प्लिज, मलाई गाह्रो हुन्छ।
धेरै खानुहुन्न अरे के,
नै म गुलियो नि खान्न कि, त्यही भएर।
अलिकति
ओहो यो धेरै हुन्छ नि,
ल
धेरै हुन्छ अरे हौ।
आम्मा, यो बिचमा त भात गम गम खाएको जस्तै भयो त अनि।
भात त्यो पनि त्यहाँ खानु भनेर उहाँ म खान्न राख्दै उहाँ खाना भयो
खानु न दाइ, खानु। तपाईँ खानु न, खानुहोस् न, खानुहोस् न, त्यहीँ राख्छ भाइ, भाइले खान्छ, भाइले खान्छ त हो।
त्यहीँ राख्नु।
खाना यो
खानुहुन्छ नि त त्यहाँ, तपाईँ पनि खानु न,
धेरै हुन्छ।
म त खाँदिनँ,
धेरै हुन्छ त्यत्रो त।
भाइले खाने हो?
हजुर खान्छु नि म, अलिकति खान्छु थोरै।
अनिल भाइलाई मैले खुवाएन नि त। लु
खुवाइदिनु।
ल खा त खुवाउनु भएको त।
ए हो,
ल
रमाइलो भयो।
राम्रो नि यस्तो।
खतरनाक च्वाक।
तर मेरो बाबालाई मन पर्ने बाबालाई
अहिले केकले मात्ला फेरि बाबु।
होइन राम्रो
म पुग्यो,
पुग्यो धेरै उयो नगर्नु।
ल जुठो नहालिकन उता राखिदिनु त,
एउटा खाऊ ल।
खाँदिनँ म त।
त्यसलाई त्यही माथि राख्नु अनि त्यसैलाई समात्ने कुरा चाहिँ यहाँ पेपर छँदैछ।
ल हामी चाहिँ पानी पर्यो। पानी पर्यो नि त यी, अनि त्यही भएकोले चाहिँ अब हामी माथि सर्ने भयौँ है फेरि।
यो त म बोकिहाल्छु। यो
ल्याउनु त म
फोन आयो यहाँनिर, हामी माथि नै आउँछौँ भनेर। हेलो, हामी माथि नै आउँदैछौँ है। हेलो, त्यही नलाग्ने फोन फेरि। अर्जुन दाजु यहाँ हेर्नु त, पानी पऱ्यो, हामी चाहिँ माथि खाना खान जानु आँटेको। अब मेरो जेठाले छाता उडाएको मलाई यहाँनिर बिचरा उनीहरूलाई खाना दिनु पऱ्यो भनेको अब माथि नै खाना दिने। ल पानीहरू निभाउँदैछौँ, आगोहरू। छु अहिले त जाडो भएको है। ल
यता हेर न, यो छाता पुगेन हामी।
ल सबै हो यो, उठाउनु पर्यो, थन्काउनु पर्यो। अब माथि गएर भेट्छौँ हामी है हजुरहरूलाई एकैचोटि, किनभने सामानहरू ओसार्नु टाइम लाग्छ, एक टाइममै हुँदैन, 2-3 टाइम लाग्छ होला। एउटाले सक्ने होइन उहाँ,
मैले भनिरहेको छु यस्तो गरेर
उसको ज्यान, उसको ज्यान, तपाईँको ज्यान त सम्हाल्न सकेको छैन, त्यो पानीहरू पुग्ला के माथि? अर्जुन दाजु, अर्जुन दाजु नबोल त भन्दैछ, नबोल भन्दैछ। ल माथि गएर अब एकैचोटि भेटौँ है। ल आछु हिँड्ने है यहाँ सामानहरू बोकेर। ल हिँड, ल बेन्चन हिँड छिटो। आछु जाडो भयो। ल यहाँ गुरुङ सरले यता यता भारी त्यहाँ क्लियर भयो नि सबै है, सबै सफा गरेर आयौँ हामीले चाहिँ। म अर्जुन मामाले भारी बनाउँदैछ उहाँ। अर्जुन दाजु हालिसकेँ मैले, तपाईँ गएको छैन? आइ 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 म मरेँ। आइ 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 उफ, हिँड त आया बिस्तारै हिँड है,
पसिनामा कसरी चिन्ने
हिँड छिटो। आया
Oh my God.
निस्का ढिलो गर्छ नि त। धन्न तर त्यस्तो पानी परेको छैन, मुनि खाँदा पनि हुन्थ्यो, तर हामी चाहिँ माथि नै गएको है। ए आउँदैछ। हजुर दाजु, एउटा मिनरल वाटरको बोतल मात्रै बोकेको छ है उसले त। त्यो मेरो स्कार्फ सबै खत्तम भयो नि। के गरेको यो? अनि उसले गरेर खान सक्छ होला त गुरुङ सर? उफ, आया त्यस्तो देखिन्छ नदेखिन्, तर हाइट ओभरै है। अक्लोमा के त्यही भएर।
पानी गएको हेर्न।